साथीहरु नमस्कार। यो भिडियो सिलसिलाको 11औं भिडियोमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले गत भिडियोमा यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपालको चाहिँ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी AML CFT को विषयमा हामी चर्चा गर्दै थियौँ। त्यस सन्दर्भलाई नै आज हामी कन्टिन्यू गरौँ। खास गरी हामीले नेपालमा यो AML CFT लाई यो रेजिमलाई सम्बोधन गर्नको लागि कुन खालका संस्थाहरू बनेका छन्, कस्ता खालका लिगल रिफर्महरू गऱ्यौँ, 2016मा चाहिँ हाम्रो आफ्नो निड एसेसमेन्ट भएको कुरा, त्यो निड एसेसमेन्टले चाहिँ करप्सन, ह्युमन ट्राफिकिङ, भन्सारमा हुने चाहिँ तस्करी, ब्याङ्क ठगी भनेको ब्याङ्किङ फ्रड लगायतका चाहिँ केसहरूलाई चाहिँ हाम्रो अलिकति रिस्क जोनको रूपमा आइडेन्टिफाई गरेको कुरा पनि गरिसकेका छौँ र त्यसलाई चाहिँ कसरी कम्ब्याटिङ गर्ने भन्ने खालका विषयमा पनि हामीले सामान्य चर्चाहरू गऱ्यौँ। आज हामी चाहिँ अब यो नेपालको सन्दर्भमा अहिले भइरहेको इन्स्टिट्युसनल मेकानिजम र अब हामीले रिफर्म गर्नुपर्ने विषयहरू के के हुन् ती विषयमा अलिकति चर्चा गर्छौँ र त्यसपछि चाहिँ यो अलिकति टेक्निकल विषय चाहिँ FATF र यो APG यसको मूल्याङ्कनको पाटो जुन छ म्युचुअल इभ्यालुएसन, त्यसको चाहिँ टेक्निकल्ली कसरी मूल्याङ्कन गर्छ, सूचकहरू के के छन् अथवा चाहिँ कसरी चाहिँ कालो सूचीमा परिन्छ र त्यसबाट बाहिर आउने बाटो के हो भन्ने बारेमा चाहिँ हामी चर्चा गरौँला। यो दुई खण्डमा करिब करिब आधा घन्टादेखि 35 मिनटमा म यो भिडियो सक्ने प्रयत्न गर्छु। भिडियोहरू लामो भइरहेछन्, साथीहरूलाई पट्यार लागिरहेछ, अलिक छिटो बोलौँ फेरि विषयवस्तु धेरै छिटो अगाडि जाला, साथीहरूले फलो गर्न नभ्याउनु होला भन्ने हिसाबले अलिक व्याख्यात्मक हिसाबले म गएको छु। तर चाहिँ समय पनि धेरै धेरै लिइरहेछ। मैले 20वटा भिडियोमा सक्छु भनेको 20वटा भिडियोमा मैले दिन खोजेको विषयवस्तु सकिने सम्भावना छैन, यसको सङ्ख्या बढ्ला जस्तो छ। साथीहरू कन्टिन्यू गरौँ। हामीले नेपालमा चाहिँ संस्थाहरू स्थापना भएको र कामहरू गरेको कुरा गरि नै सकेका छौँ। हालसम्म के भएर रहेछ भन्ने अलिकति तथ्याङ्कबाट जाउँ, यहाँहरूलाई यो काम लाग्ला। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग चाहिँ स्थापना भइसकेपछि हालसम्म चाहिँ 65वटा मुद्दाहरू दायर भएको देखिन्छ। गत आर्थिक वर्षमा मात्रै 12वटा मुद्दा दर्ता भएको छ। त्यसमध्ये चाहिँ प्राय नतिजामा हामीहरू चाहिँ सफल देखिन्छौँ र हामीले आफूलाई सुधार्दै परिपक्व बनाउँदै पनि लगेका छौँ। केसको नतिजाको कुरा गर्दाखेरि चाहिँ सुरुमा हामीले अलिकति बढी नै मिडियामा चर्चा गरेको, अलिकति यो अब बोलीचालीको भाषामा डन भनेका मान्छेहरूको मुद्दाहरू गाह्रो छ धेरै र ती मुद्दाहरूमा हामी प्राय असफल भएर छौँ। त्यसको अब कारणहरू चाहिँ एउटै एउटै प्रकृतिको कमजोरीको कारणले हामी असफल भएका छौँ र पछिल्ला दिनमा ती कमजोरीहरूलाई हामीले परिष्कृत गर्दै लगेका छौँ। मैले अघिल्लो भिडियोमा थोरै भनेको थिएँ साथीहरू, हामीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आफैले चाहिँ मात्रै निर्णय गरेर अभियोजन गर्दैन। हामीले अनुसन्धान सकिसकेपछि महानिर्देशकको लेभलबाट प्रतिवेदन चाहिँ महाधिवक्ताको रायको लागि जान्छ। उहाँले तोकेका अधिकृत प्रतिनिधिहरूले चाहिँ त्यसको राय दिनुहुन्छ। अहिले चाहिँ पुनरावेदन यो विशेष अदालतको प्रयोजनको लागि बनेको विशेष चाहिँ त्यो सरकारी वकिल कार्यालयबाट राय लिएर अगाडि बढ्ने प्रक्रिया छ र त्यसपछि त्यहाँबाट आएको राय बमोजिम त्यसपछि विभागको महानिर्देशकले आफैले अभियोजन गर्नुहुन्छ अहिले विशेष अदालतमा। यसरी चाहिँ यो अभियोजनको प्रक्रिया गएको छ र पछिल्ला दिनहरूमा चाहिँ विभागले यसलाई चाहिँ सुधार गर्दै गर्दै लगेको चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। लेसन लर्नहरूबाट चाहिँ हामी सिक्दै सिक्दै गइरहेछौँ। त्यसपछि अलिकति चाहिँ हामीसँग भएको यो के के गर्दैछौँ त हामीले अब चाहिँ अलिकति रिफर्म कसरी गर्ने भन्ने विषयमा चाहिँ साथीहरूलाई अलिकति कुराहरू गरौँ। जस्तो यहाँहरूलाई यो परीक्षामा पनि अलि बढी चासोको विषय हुनसक्छ। जस्तो हामीहरूको यो सम्पत्ति शुद्धिकरणको विषयमा दुईटा चाहिँ सेक्टरहरू ब्रडली चाहिँ छन्। मैले सायद हिजो अलिक धेरै चर्चा गरिनँ। एउटा वित्तीय क्षेत्र या वित्तीय संस्थाहरूको चाहिँ कामहरूको काम कारबाहीको चाहिँ लाई शुद्धिकरण र चाहिँ निगरानी भनेको शुद्धता र निगरानी, शुद्धिकरण गलत हो, शुद्धता चाहिँ राम्रो बनाउने हाम्रो उद्देश्य हो। अर्को चाहिँ गैर वित्तीय पेसा व्यवसायहरूको पाटोबाट चाहिँ यसलाई हेरेँ। मैले हिजो थोरै चाहिँ यो क्यासिनोको कुरा र यो चाहिँ सुनचाँदी व्यवसायीहरूको कुरा गरेको थिएँ। यस्ता विभिन्न खालका पेसा व्यवसाय हुन सक्छन्। त्यस्ता पेसा व्यवसायहरूको चाहिँ उनीहरूको त्यो क्षेत्र त्यसको लागि पनि अलगै FATF को रिकमेन्डेसनभित्र यो फाइनेन्सियल सेक्टर र यो नन फाइनेन्सियल चाहिँ सर्भिस सेक्टर भनेर चाहिँ यिनीहरूलाई क्याटेगोरी नै गरेर अलग अलग सूचकहरू दिएको छ। 40वटा चाहिँ रिकमेन्डेसनहरूमध्ये कुनै कुनै त्यतापट्टि छन्, केन्द्रित छन्, कुनै यो साइडपट्टि केन्द्रित छन्। यहाँहरूलाई थाहा छ, मैले हिजो थोरै कुरा गरेको थिएँ। त्यो मध्ये बिग सिक्स भन्ने चाहिँ छ। बिग सिक्स भनेको चाहिँ अलि धेरै चाहिँ चासो भएका, अलिकति धेरै ध्यान दिएर हेर्नुपर्ने खालका, अलि महत्त्व दिनुपर्ने खालका चाहिँ सूचकहरू छन्। ती बिग सिक्समा चाहिँ यो यिनीहरूले मूल्याङ्कन गर्ने क्रममा पनि जस्तो खास गरी यहाँहरूलाई चासो नै लाग्ला, ती 40वटा इन्डिकेटरहरूमध्ये चाहिँ मनी लन्ड्रिङ अफेन्सलाई चाहिँ यसलाई कानुनी रूपमा दण्ड सजायको व्यवस्था गरेको भन्ने चाहिँ हुनुपर्ने भन्ने सम्बन्धी सूचक 3, टेरोरिस्ट फाइनेन्सिङलाई चाहिँ अफेन्सको रूपमा स्वीकार गरेको भनेको चाहिँ यसको रिकमेन्डेसन नम्बर 5। त्यसपछि चाहिँ गएर यो टेरोरिस्ट फाइनेन्सिङ भनिहालौँ है साथीहरू, कसै कसैले चाहिँ टेरोरिस्ट फाइनेन्सिङमा आजकल के हुन्छ भने ठुलो ठुलो रकम फाइनेन्सिङ नगरिकन सानो सानो रकमहरूबाट पनि स्रोत जुटाउने खालका कुराहरू हुन्छन्। ती इभन चाहिँ सानो रकम चन्दा दिनु पनि हाम्रो कानुनले त्यसलाई चाहिँ अपराधीकरण गरे, त्यसलाई चाहिँ क्रिमिनलाइज गरेको छ। त्यसपछि चाहिँ recommend number 6 financial sanctions for TF and terrorism भनेपछि त्यसको लागि स्याङ्सनको व्यवस्था। त्यसपछि recommendation number 10 customer due diligence भनिसकेपछि ब्याङ्कहरूमा वित्तीय संस्थाहरूमा आएका चाहिँ आफ्ना खाता खोल्न आएका अथवा चाहिँ लकर राख्न आएका अरू कुनै पनि खालका चाहिँ ब्याङ्किङ कारोबार गर्न आउने आफ्ना ग्राहकहरूको चाहिँ विवरण लिनुपर्ने, ड्यु डिलिजेन्स गर्नुपर्ने, उनीहरूको केवाइसीले मात्रै नपुगेर अलिक डिटेलमा हेर्नुपर्ने कुराहरू। त्यसपछि रेकर्ड किपिङ, अब हाम्रो अभिलेख व्यवस्था पनि यहाँहरूलाई थाहै छ कति कति गम्भीर छ, कति चाहिँ खराब छ। त्यसपछि चाहिँ रिपोर्टिङ अफ सस्पिसियस ट्रान्जेक्सन भनिसकेपछि जो हाम्रो एफआइयूमा रिपोर्टिङ हुने कुराहरू र यस्ता खालका शङ्कास्पद चाहिँ कारोबारहरूको रिपोर्टिङ, यसलाई यहाँहरूलाई थाहा होला एसटिआर र टिटिआर भन्ने हुन्छ टेक्निकल्ली, मैले यो भने यहाँहरूलाई चाहिँ त्यो अलिकति थ्रेसहोल्ड ट्रान्जेक्सन कटेपछि चाहिँ ब्याङ्कहरूले टिटिआर गर्छन्, थ्रेसहोल्ड ट्रान्जेक्सन कट्यो, कसैले 10 लाख या कतिको कारोबार नगाएर गऱ्यो भने चाहिँ उसमा जान्छ। र त्यसपछि चाहिँ अब पटक पटक यस्ता कारोबारहरू हुने, हिजो हामीले कुरा गरेको जस्तो स्मर्फिङका कुराहरू हुने अनि लेयरिङका कुराहरू, प्लेसमेन्टका कुराहरू भएको चाहिँ उसलाई शङ्का भयो भने, एफआईलाई शङ्का भयो भने चाहिँ एसटिआर सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ भनेर चाहिँ एसटिआर जेनेरेट गर्छ। त्यसरी चाहिँ यो संस्थाहरूले काम गरिरहेका हुन्छन्। यो विषय मैले यहाँहरूलाई थोरै बताएँ। अब अलिकति चाहिँ हाम्रो आफ्नो हामीले अहिले गरिरहेको कुराहरूको कुरा गरौँ। हामी कहाँ चाहिँ अहिले मैले हिजो थोरै भनेको थिएँ, यो अर्थ मन्त्रालयमै मातहत रहनु पर्थ्यो कि एएमएलसिएफटीको रेजिम अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत सरेको छ, त्यहाँ नै शाखा स्थापना भएको छ। हालाकि अर्थ मन्त्रालयमा पनि एउटा शाखा छ नै। अनि त्यसपछि चाहिँ त्यो हिसाबले अनि प्रधानमन्त्री कार्यालयकै सचिवज्यूले चाहिँ अहिले संस्थागत हिसाबले समन्वय समितिको नेतृत्व गर्नुहुन्छ। हाम्रो यो कानुनले चाहिँ बनाएको समन्वय समितिको चाहिँ करिब करिब संरचना यही नै देखिन्छ अहिले। तर यसमा अरू हाम्रो कार्यकारी प्रकृतिका निकायहरूका अथवा चाहिँ विभिन्न खालका कमिटी डिसिजनहरूबाट चाहिँ धेरैवटा कमिटीहरू अरू बनेका छन्। मुख्यतया अहिले हामीले सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय चाहिँ रणनीति भनेर 2076बाट 2081सम्मको 5 वर्षीय रणनीति स्वीकृत गरेको छ नेपाल सरकारले। यो चाहिँ दोस्रो रणनीति हो, योभन्दा अगाडि अघिल्लो 5 वर्षको 71बाट 76सम्मको थियो। त्यसपछि यो रणनीतिले चाहिँ अब अहिले हामीले नेपालले के गर्दैछ भन्ने कुरा यसैमा रिफ्लेक्ट भएको छ। करिब करिब हामीले गर्नुपर्ने विषयहरू यसमा समेटिएको छ र अब यसको आधारमा हाम्रो लिगल रिफर्म गर्न बाँकी छ। जस्तो चाहिँ यसको आधारमा ऐन संशोधन, यो रणनीतिको आधारमा चाहिँ अब हाम्रो नियमावलीहरू अपडेट गर्नुपर्ने कुराहरू, अरू थुप्रै कानुनहरू बनाउनु पर्ने कुराहरू यो रणनीतिले करिब करिब चाहिँ यो हामीले भन्न सक्छौँ 2016मा जुन हाम्रो चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ सेल्फ एसेसमेन्ट गऱ्यौँ, त्यो सेल्फ एसेसमेन्टले हाम्रा जुन कमजोरीका सेक्टरहरू पहिचान गरिदियो। मैले हिजै भनेको थिएँ भ्रष्टाचार, ब्याङ्क फ्रड, सीमामा हुने तस्करी लगायतका चाहिँ अनि यो मानव बेचबिखनबाट चाहिँ मनी लन्ड्रिङ हुने अनि लागु औषध लगायतहरू चाहिँ यिनीहरू त्यति प्रायोरिटी मतलब त्यति नम्बरमा नेपालमा चाहिँ टपमा छैन, यिनीहरू सेकेन्ड थर्ड उसमा चाहिँ देखिया छ। भनिसकेपछि हाम्रोमा ज्यादा हुने भनेको ब्याङ्किङ फ्रड र त्यसपछि चाहिँ गएर यो उनै हो के अरे करप्सनलाई नै हाम्रो सन्दर्भमा अलिकति चुनौतीपूर्ण रूपमा हामीले देखेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता यस्ता विषयहरूलाई पहिचान गरेको छ र त्यसलाई अब हामी कसरी कम्ब्याट गर्छौँ त, त्यसलाई कसरी नियन्त्रण गर्छौँ, सुधार कसरी गर्छौँ भन्ने बारेमा चाहिँ यो रणनीति तथा कार्ययोजनाले चाहिँ धेरै कुराहरू बोलेको छ। यसलाई मैले थोरली पढिनँ, साथीहरूले चाहिँ यसमा ज्यादा जानकारी राख्न इच्छुक हुने साथीहरूले यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको वेबसाइटमा छ, यसलाई डाउनलोड गरेर हामीले हेर्न सक्छौँ। त्यसपछि एउटा कुरा चाहिँ मैले अहिले हाम्रो प्रधानमन्त्री कार्यालयको मातहतको सचिवज्यूको अध्यक्षतामा एउटा समितिको कुरा गरेँ। अब अहिले हाम्रो म्युचुअल इभ्यालुएसन 2020बाटै सुरु हुनुपर्ने हो। नर्मल्ली यो म्युचुअल इभ्यालुएसन 1.5 वर्षसम्म जान्छ। यो 2020मा चाहिँ सुरु हुनुपर्ने, अर्ली एक किसिमले भन्दाखेरि त यो जुनतिरबाटै सुरु हुनुपर्ने, तर यो ढिलो भइरहेछ। त्यसले गर्दाखेरि त्यसो त हामीले आफ्ना रिपोर्टहरू पठाउने कुरालाई चाहिँ हामीले अलि अगाडिबाटै सुरु गरिसकेका छौँ। हामीले टेक्निकल कम्प्लायन्सको रिपोर्ट हामीले पठाइसकेका छौँ। अहिले चाहिँ इफेक्टिभनेसको पनि रिपोर्ट पठाउने चरणमा हामीले, म अपडेट त भएको छैन तर पक्कै पनि पठाइसकेको हुनुपर्छ। मैले फेरि पनि दोहोऱ्याएँ है साथीहरू, विगतमा चाहिँ इभ्यालुएसनहरू हुँदा 2008मा हुँदा 2012मा हुँदाखेरि चाहिँ टेक्निकल यो पाटोलाई बढी हेरियो। मैले भनेको थिएँ हिजो, टेक्निकल भनेको कानुन बन्यो कि बनेन, संस्था बन्यो कि बनेन भन्ने तरिकाले। अब अहिले चाहिँ यसको प्रभावकारिता पनि हेर्न थालियो। यसको प्रभावकारिता के हो भनेर 11वटा इफेक्टिभनेसका चाहिँ सूचकहरू बनाएर त्यसको पनि एकदम त्यो 40वटा चाहिँ टेक्निकलको चाहिँ कम्प्लायन्सको, यतापट्टि इफेक्टिभनेसको चाहिँ 11वटा सूचकहरू बनाएर धमाधम त्यो लाइनबाट चाहिँ अबको म्युचुअल इभ्यालुएसनमा त्यसरी जान्छ। त्यसले गर्दा हामी कालो सूचीमा पर्ने कुरा निश्चित करिब करिब छ भनेको, किनभने हिजोको हाम्रो एउटा एक थरी माइन्ड सेटअप चाहिँ के भएको छ, हिजोको प्रणाली बुझेका चाहिँ व्यक्तिहरूलाई भने टेक्निकल्ली हामी पास भइहालिएको छ भन्ने मात्रै छ। यो इफेक्टिभनेसको कुरा उहाँहरूले धेरै बुझ्नु भएको छैन जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो अलिकति बुझाइमै एकरूपता ल्याउन पनि समस्या छ। अनि त्यसरी गरिसक्दाखेरि चाहिँ अब अहिले त्यसो भए हाम्रो म्युचुअल इभ्यालुएसनको लागि तयारी के गर्ने त भन्दाखेरि अब मैले हिजै भनेको थिएँ, धेरै थरी चाहिँ हामी टिमहरूले गर्नुपर्छ। जस्तो चाहिँ मुख्य सचिवको उसमा चाहिँ अध्यक्षतामा एउटा समिति बनाएर म्युचुअल इभ्यालुएसनलाई चाहिँ अगाडि लाने गरी एउटा टिम परिचालित छ। र त्यसै गरी अहिले भनेको रणनीतिले चाहिँ हाम्रो अहिलेसम्म जे खालको यो मेकानिजम थियो एमएलसिएफटीलाई चाहिँ हामीहरू नेपालको तर्फबाट डिलिङ गर्नको लागि यो पर्याप्त भएन भन्ने कुरा पहिचान गरेको छ र यसले अहिले केही नयाँ समितिहरूको परिकल्पना गरेको छ। मुख्य गरी चाहिँ अर्थमन्त्रीज्यूकै नेतृत्वमा एउटा चाहिँ निर्देशन समिति बनाएको छ। अबको लागि चाहिँ हाम्रो एमएलसिएफटी रेजिमलाई ड्राइभ गर्ने कानुनी रूपमा यो रणनीतिमा रहेको हुनाले अलि लुज भन्न सकेला, तर भोलि यसलाई लिगल ब्याकअप दिन बाँकी नै छ। अब चाहिँ अर्थमन्त्रीज्यूकै नेतृत्वमा रहेको समिति जहाँ चाहिँ अरू सरकारवाला निकायहरू चाहिँ छन्, ती निकायहरूले अब यसलाई ड्राइभ गर्ने गरी एक खालको चाहिँ त्यो निर्देशन समिति बनेको छ। अब त्यो समितिले नै महत्त्वपूर्ण डिसिजनहरू गर्ला। सँगसँगै चाहिँ यो अलिकति हाम्रो रेगुलेटर सेक्टरहरूलाई रेगुलेटर सेक्टरहरूले कसरी काम गर्ने त भने हाम्रो यहाँ त धेरैवटा रेगुलेटर छन्। राष्ट्र ब्याङ्क एउटा नियमनकर्ता भयो, बिमा समितिहरूको नियमनकर्ता भयो, धितोपत्र बोर्डहरूको नियमनकर्ता भयो, अरू कैयौँ हाम्रा चाहिँ नियमनकारी निकायहरू छन्। ती नियमनकारी निकायहरूले एकै खालको स्ट्यान्डर्डाइज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ राष्ट्र ब्याङ्कका गभर्नरको अध्यक्षतामा अर्को नियमनकारी निकायहरूले कसरी काम गर्ने भन्ने बारेमा एमएलसिएफटीको रेजिममा कसरी अगाडि बढ्ने भन्ने अर्को समिति छ। अब अनुसन्धानलाई चाहिँ प्रभावकारी बनाउने यसलाई भन्ने विषयमा महाधिवक्ता एवं गृह सचिव लगायतको चाहिँ अर्को एउटा चाहिँ कमिटी जसले चाहिँ हाम्रो इन्भेस्टिगेसन र यसको चाहिँ हाम्रो अभियोजनमा संलग्न हुने अधिकारीहरू रहेको चाहिँ अर्को खालको समितिहरू पनि हाम्रो यो उसले चाहिँ रणनीतिले परिकल्पना गरेको छ र यी समितिहरू अहिले सक्रिय पनि भएका छन्। हाम्रो इन हाउस गभर्मेन्टको चाहिँ टिमभित्र काम गर्न त यसले समस्या भएन, भोलि लिगल्ली काहीँ केही एक्सन लिनु पर्दाखेरि, बाहिर कुनै काम गर्नु पर्दाखेरि हामीलाई लिगल ब्याकअप चाहिने हो। यसरी चाहिँ हाम्रा निकायहरू क्रियाशील छन्। हाम्रोमा मैले पहिला पनि भनेको थिएँ, अब समस्याका चाहिँ विषयहरू तिनै तिनै हुन्। अब करप्सनको कुराहरू हामीले गरि नै हाल्यौँ। ब्याङ्किङ फ्रड यहाँहरूले देख्नुभयो केही समय अगाडि अरब अरबको चाहिँ एउटा ब्याङ्किङ फ्रडको चाहिँ आफैले चाहिँ नक्कली ऋणीहरू खडा गरेर ऋण लिएर चाहिँ मनी लन्ड्रिङ गरेको केसमा पनि अदालतमा मुद्दा गएको छ। I think प्रहरीले लगाएको त्यो उसको मुद्दा त हारी पनि सकेका छन्, अब सम्पत्ति शुद्धिकरणको मुद्दा बल्ल गएको छ। भनेपछि चाहिँ यस्ता खालका चाहिँ इस्युहरू थिए। त्यसो भए अब हामीले यो सम्पत्ति शुद्धिकरणको पाटोलाई यसलाई चाहिँ कसरी हामीले नियन्त्रण गर्न सक्छौँ, यसलाई कसरी रोक्न सक्छौँ, नेपालले चाहिँ के के अब रिफर्मका इनिसिएटिभहरू लिनु पर्ला हाम्रो तर्फबाट भन्ने विषयमा चाहिँ साथीहरूलाई परीक्षामा लेख्न पर्दाखेरि चाहिँ अलिकति केही केही चाहिँ हामीले संस्थागत रूपमा हाम्रो अलिकति ग्याप भएको थोरै चाहिँ हामीले अलिक ओभरलुक गरेका विषयहरूको बारेमा म हाइलाइट गर्छु। मेन कुरा के देखिन्छ भने यसलाई चाहिँ हामीले सबैले ओन गर्नै पर्यो, यसमा राष्ट्रिय सहमति बन्नै पर्यो। अब यो कुनै सरकारको मात्रै विषय भन्दा पनि अब यो सबैको आम चासोको विषय हो, समग्रमा नेपालको चाहिँ प्रतिष्ठा जोडिएको विषय हो, हाम्रो ब्याङ्किङ प्रणालीको विश्वसनीयताको विषय हो, हाम्रो वित्तीय क्षेत्रको शुद्धिकरणको विषय हो। त्यसले गर्दाखेरि यसले धेरै कुरा पनि प्रभाव पार्छ। मैले भन्न मिल्छ कि मिल्दैन, कुनै देशमा चाहिँ 32-35 वर्षका व्यक्तिहरू प्रधानमन्त्री भइरहेछन्, अलिकति पारदर्शिता, अलिकति चाहिँ रुल अफ ल, अलिकति ट्रम्प चाहिँ हरेक हिसाबले अलिक गभर्नेन्स राम्रो भएको देशमा। अब कैयौँ देशमा चाहिँ के अरे शासकहरू 30औँ वर्षसम्म चाहिँ तानाशाही शासनहरू पनि चलाइरहेछन्। त्यसले गर्दा के मोटिभले चाहिँ के मोटिभेसनले उनीहरूले सत्ता छोड्दैनन् भन्ने कुराहरू गर्दाखेरि चाहिँ काहीँ न काहीँ यदि यस्ता खालका चाहिँ गलत क्रियाकलापबाट गर्ने आर्जन आफ्नो चाहिँ आफ्ना सन्तान दर सन्तानको लागि सम्पत्ति थुपार्ने मोटिभेसनबाट भएको हो भने यो चाहिँ वित्तीय प्रणाली सुधार भयो भने त्यस्तो हुँदैन भन्ने पनि आम बुझाइ छ। विगतमा हामीले सुन्थ्यौँ स्विस ब्याङ्कमा फलानाको खाता छ अरे, यस्तो छ अरे, उस्तो छ अरे। अब स्विजरल्यान्ड आफैमा चाहिँ एउटा चाहिँ ट्याक्स हेभेन भए पनि उनीहरूको ब्याङ्किङ प्रणालीभित्र त्यो हिजो त्यस्ता खालका चाहिँ खाताहरू भए पनि अहिले स्विजरल्यान्डले पनि यो सिस्टमहरू मानेर उनीहरूले पनि धेरै त्यसलाई सुधार गरेर गइसकेका छन्। त्यसले गर्दा यदि वित्तीय प्रणाली सुध्रियो भने भोलि गभर्नेन्स ओभरअलमै सुध्रिने र एक खालको चाहिँ राजनीतिको मुहान नै सफा हुने र अरू चाहिँ गलत खालका चाहिँ क्रियाकलापहरू, काला कारोबारहरू नियन्त्रण हुने भएको हुनाले यो चाहिँ उच्च प्राथमिकतामा रहनै पर्छ। केही केही विषयहरू छन्, मैले भने समग्रमा राजनीतिक कमिटमेन्टको कुराहरू मैले गरेँ। त्यसपछि आइसकेपछि चाहिँ अब हामीले अलिकति विषयवस्तुमा अलिक भित्र छिरेर हेर्दाखेरि चाहिँ केही विषयमा हामीले अब सुधार गर्नुपर्छ। यो वित्तीय प्रणालीको शुद्धताको विषय भएको हुनाले हामीले चाहिँ अडिटरहरूलाई काहीँ न काहीँ जवाफदेही बनाउनु पर्ने देखिया छ।
अब जसले लेखा परीक्षण गर्छ, जो चाहिँ कस्टमरको नजिक रहेर चाहिँ जसले चाहिँ उसको ब्यालेन्स सिट बनाउँछ, उसलाई चाहिँ पैसा कहाँ छ, कसरी आएको छ, कुन स्रोतबाट आएको छ, सही तरिकाले आएको छ कि छैन, सही ठाउँमा गएको छ कि छैन, उसलाई थाहा हुन्छ। आज हामीले चाहिँ सम्बन्धित व्यक्तिलाई मात्रै लायबल बनाउने, उसैको मात्रै जो चाहिँ व्यक्ति या वा संस्था हो जसले आर्थिक कारोबार गरेको छ उसलाई मात्रै जिम्मेवार बनाउने खालको हाम्रो कानुन छ। तर उसको चाहिँ लेखा हेर्ने व्यक्तिलाई पनि जिम्मेवार बनाउने हो कि भन्ने खालको चाहिँ लाइनमा छलफल गर्नुपर्नेछ। अडिट प्रणाली नसुधारेसम्म, अडिट प्रणाली अथवा अडिटरहरूलाई जवाफदेही हामीले बनाउन नसकेसम्म वित्तीय प्रणाली शुद्ध हुँदैन भन्ने चाहिँ एक खालको आम सहमति छ र यो चाहिँ मलाई पनि जरुरी छ जस्तो लाग्छ साथीहरू। दोस्रो भनेको चाहिँ एफआइयु, हामीले चाहिँ यो वित्तीय जानकारी इकाइ जुन बनाएका छौँ यसको चाहिँ स्ट्रेन्थेनिङ गर्नुपर्छ। अहिले चाहिँ राष्ट्र ब्याङ्ककै भित्र छ। ब्याङ्क र वित्तीय संस्थासँग कोअर्डिनेसन गर्न राष्ट्र ब्याङ्ककै संरचनाभित्रबाट हुँदा समस्या हुँदैन। तर अन्तर्राष्ट्रिय रूपमा हेऱ्यो भने एफआइयु कसै कसैको चाहिँ इन्भेस्टिगेसन पनि गर्ने खालको ल इन्फोर्समेन्ट एफआइयु पनि छ, कतै कतै देखिन्छ। हामीले विभिन्न देशहरूमा चाहिँ एफआइयुमा राष्ट्र ब्याङ्कभन्दा पनि बाहिरको चाहिँ स्वतन्त्र एक्जिक्युटिभ लगेर पनि राखेको देखिन्छ भने कतिपय ठाउँमा अरू नेपाल सरकार मतलब त्यहाँ त्यो देशको सरकारको मेन स्ट्रिमको चाहिँ कर्मचारीहरू पनि बसेको देखिन्छ। हाम्रो सन्दर्भमा पनि नेपाल सरकारको सहसचिवलाई लान सकिने गरी कानुन परिमार्जनको छलफल भइरहेछ। दोस्रो कुरा चाहिँ एफआइयुले आफूले पाएको अधिकारको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। हाम्रो सन्दर्भमा एफआइयुलाई ब्याङ्क तथा वित्तीय संस्थालाई 1 करोडसम्म जरिवाना गर्न सक्ने खालका अधिकारहरू छन्, तर हाम्रो कतै पनि त्यस्तो गरिरहेको छैन। एफआइयुले दिएका निर्देशनहरू पालना हुँदैनन्, एफआइयुले मागेका रिपोर्टहरू चाहिँ समयमा आउँदैनन्। त्यसो त एफआइयुमा चाहिँ रिपोर्टिङ गर्नुपर्ने एजेन्सी कति छन् भन्दा नै हजारौँ रहेछन्। अब यो सहकारीहरू सबैलाई गन्दाखेरि, अब अरू अरू कैयौँ यस्ता चाहिँ निकायहरूलाई गन्दाखेरि त यो चाहिँ एफआइयुको मोटामोटी कसैले चाहिँ ठट्टामा भन्थ्यो 70-75 हजार खालका संस्था चाहिँ एफआइयुमा रिपोर्टिङ गर्नुपर्ने खालका संस्था छन् भनेर भनेको छ। तर त्यसलाई पनि हामीले स्क्रिनिङ गर्न सकेला, तिनीहरूलाई पनि मर्ज लगायतका चाहिँ कुराहरू लिएर आएर एकीकृत गर्दै जान सकेला। सेकेन्ड टियर चाहिँ जस्तो सहकारीहरूको लागि हामीले सहकारीको जुन एक खालको नियमनको व्यवस्था गर्ने नीति लियौँ, त्यसै गरी अर्को खालको चाहिँ कुनै एउटा मेकानिजम पनि बनाउन सकेला। त्यसले गर्दा एफआइयुको रिफर्म चाहिँ महत्त्वपूर्ण छ। एफआइयुलाई दण्ड सजाय दिने कुरा र प्रारम्भिक रूपमा चाहिँ आएका चाहिँ उसलाई आएको जानकारीको आधारमा केही खाताहरू रोक्का गर्ने, कारोबारहरू रोक्का गर्ने सम्मको अधिकार उसलाई दिन पर्ने देखिन्छ। अब गैर वित्तीय पेसा व्यवसाय, मैले चाहिँ यो हाम्रो परीक्षाको चाहिँ कुरालाई केन्द्रबिन्दुमा राखेर यो कुरा बताइरहेको छु। हाम्रो रिफर्म गर्ने के केमा भन्ने कुरो, पहिलो मैले पोलिटिकल्ली आम सहमतिको कुरा गरेँ, यसमा चाहिँ सबैको एउटा साझा कमिटमेन्ट, राष्ट्रिय कमिटमेन्ट चाहियो। दोस्रो कुरा चाहिँ यो जुन राष्ट्रिय रणनीति बनेको छ यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, त्यसको लागि आवश्यक लिगल इन्स्टिट्युसनल रिफर्महरू गर्ने। इन्स्टिट्युसनल रिफर्मभित्र हामी छिरिसक्दाखेरि चाहिँ अडिट सेक्टर रिफर्मको कुराहरू गरेँ, एफआइयु रिफर्मको कुराहरू गरेँ, अनि गैर वित्तीय चाहिँ यो पेसा व्यवसायीहरूको पाटो छ, यसलाई चाहिँ नियमनको यसलाई धेरै नै रिफर्म गर्नुपर्ने छ। क्यासिनोलाई कसले रेगुलेसन गर्ने हो, विभागले गर्ने हो कि मन्त्रालयले गर्ने हो भन्ने उहाँहरू नै चाहिँ स्पष्ट हुनुहुन्न कि जस्तो लाग्छ। त्यसै गरी अब सुनचाँदी व्यवसायी सङ्घको त हामीले कुरा गऱ्यौँ। अब खास गरी यो घर जग्गा रियल इस्टेटको पाटो चाहिँ नेपालको सन्दर्भमा चुनौतीपूर्ण छ। अब हामीले जो कुनै व्यक्तिले पनि चाहिँ रियल इस्टेट कारोबार गर्न पाउने व्यवस्था बनायौँ। हाम्रो कानुनले के हो भने व्यक्तिलाई आफ्नो सम्पत्ति बेचबिखन गर्ने अधिकार चाहिँ छ, तर व्यक्तिलाई सम्पत्तिको बेचबिखन भनेको घर जग्गाको बेचबिखन गरेर सम्पत्ति कमाउने अधिकार छ कि छैन भन्ने बारेमा या त्यसको लागि कतै लाइसेन्स लिनुपर्छ कि पर्दैन भन्ने बारेमा चाहिँ हाम्रो स्पष्ट छैन। हिजोदेखि व्यवहारमा हामीले गर्दै आइयो, त्यसले गर्दाखेरि यो चल्यो। मैले हिजो एक प्रसङ्गमा अलिक ठट्टाको हिसाबले पनि भनेको थिएँ, नेपालमा चाहिँ मानव तस्करी नगर्ने र जग्गा दलाली नगर्ने मान्छे छैन, जसले गरेको छैन अवसर नपाएर हो भन्ने खालको चाहिँ एउटा मैले जोक गरेको थिएँ। करिब करिब त्यो स्थिति हाम्रो सन्दर्भमा पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब यो पाटोलाई रियल इस्टेटलाई चाहिँ हामीले ट्रान्जेक्सनभित्र ल्याउनै पर्छ। अब यो ब्याङ्कले पनि गर्न सक्छ कि, जस्तो अहिले त कुरा पनि आयो, कतिपय कुरा स्थानीय तहले गर्ने गरी, कतिपय कुरा यस्तो ब्याङ्कले गर्ने गरी, मालपोतले पनि यो भूमि व्यवस्था विभागले पनि रिफर्मका कुराहरू गरिरहेछ। तर यो चाहिँ अत्यन्तै जरुरी हो। रियल इस्टेट एजेन्टहरू चाहिँ एजेन्सी नै लिनुपर्ने, उनीहरूले कारोबारहरू चाहिँ घोषणा गर्नुपर्ने, त्यसको चाहिँ ट्रान्जेक्सन दिनुपर्ने, ब्यालेन्स सिट बनाउनु पर्ने र उनीहरूले इन्कम डिक्लेयर गरेर ट्याक्स तिर्नुपर्ने, यो कुराहरू। हालाकि चाहिँ जग्गाको कारोबार गरेर चाहिँ कमाएकाहरूलाई ट्याक्स तिर्नको लागि नेपाल सरकारले यो वर्षको चाहिँ हाम्रो आर्थिक ऐनमा कतै कतै यसो ठाउँ दिएको जस्तो विगत 3 वर्षको चाहिँ कर तिर्यो भने अनि आय विवरण बुझाएर यति वर्षको कर तिर्यो भने त्योभन्दा अगाडिको हेर्दैन भन्ने खालको आशयको चाहिँ प्रावधान छ। अब त्यो प्रावधान आफैमा चाहिँ मुद्रा निर्मूलीकरण, सम्पत्ति शुद्धिकरणको हिसाबले सही प्रावधान चाहिँ होइन। सम्पत्ति शुद्धिकरणको हिसाबले चाहिँ यी चिजहरूलाई राम्रो अभ्यास चाहिँ मान्दैन। विगतमा पनि हामीले 10% कर तिर्यो भने अरू आय नखोज्ने खालका स्वयं घोषणाका प्रणालीहरू ल्यायौँ। त्यसलाई चाहिँ त्यो त हामीलाई झन् यो नेपालको म्युचुअल इभ्यालुएसन भइरहेको सन्दर्भमा त्यसले हामीलाई हेल्प गर्दैन, त्यसले चाहिँ झन् नेगेटिभ हुन्छ।
यसले त यो चाहिँ कालो धनलाई चाहिँ प्रश्रय दिएको अर्थ लाग्छ। त्यसै गरी चाहिँ हाम्रा कैयौँ चाहिँ यो कम्प्लायन्स मतलब के अरे हाम्रो ल इन्फोर्समेन्ट एजेन्सीहरूको चाहिँ अधिक अधिकार केन्द्रीकृत भइरहेको र अझ थप अधिकार थप्ने खालका चाहिँ रणनीतिहरू लिएका छौँ। त्यसलाई पनि इन्टरनेसनल बेस्ट प्र्याक्टिसले चाहिँ त्यति धेरै सपोर्ट गरेको हामी देख्दैनौँ। जस्तो यहाँहरूलाई मैले स्पष्टै भन्नु पर्यो, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो चाहिँ यो भ्रष्टाचारको छानबिन गर्ने निकाय हो हाम्रो सन्दर्भमा, अझ निजी क्षेत्रको पनि भ्रष्टाचार उसैले हेर्ने गरी अधिकार केन्द्रीकृत गर्दै जाँदाखेरि चाहिँ भोलि त्यो संस्थाभित्रै समस्याहरू आयो, त्यो संस्थाभित्रै चाहिँ भ्रष्टाचार भयो भने कसले हेरिदिने, एवं रीतिले भोलि त्यहाँ नियुक्ति हुनको लागि चाहिँ पावर सेन्टरहरूले चाहिँ लबिङ गर्ने भए, दुईवटा पावर सेन्टर भयो भने एउटाले अर्कोलाई जान नदिने भयो, अथवा एउटै गयो भने उसैले सरकारलाई नै प्रभाव पार्ने भयो, गभर्नेन्समा नै प्रभाव पार्ने भयो, अथवा चाहिँ त्यहाँ जानको लागि चाहिँ रकमका चलखेलहरू हुने भयो भने त्यसलाई कसले रोक्ने। एएमएल सेफ्टीको रेजिमबाट भोलि अख्तियारको रिफर्मको पाटोमा पनि म त्यो कुरा भनौँला, कतै कतै करप्सन कन्ट्रोलको इस्यु आउँदाखेरि पनि यी कुराहरू गरौँला। एएमएल सिएफटीको रेजिमबाट पनि हाम्रो जुन मोडलको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, जुन मोडलको हाम्रो चाहिँ मालपोत छ, जुन मोडलको हाम्रो चाहिँ सहकारी छ, यी विषयमा चाहिँ हामीले राम्रै समीक्षा गर्नुपर्नेछ। यसरी अलिकति यो प्रिभेन्टिभ पाटोबाट हेर्दाखेरि चाहिँ हामी प्रिभेन्टिभको पाटोमा कुरा गरिरहेछौँ। भोलि क्युरेटिभ पाटोबाट या यसलाई चाहिँ उसको ल इन्फोर्समेन्टको पाटोबाट हेर्दाखेरि त अब सम्पत्ति शुद्धिकरण विभागको क्षमता अनुसार चाहिँ त्यहाँ कतिवटा शाखा महाशाखा हुनुपर्थ्यो, त्यहाँ कस्ता खालका एक्सपर्ट राख्न पर्थ्यो, त्यो विभागभित्र चाहिँ हामीलाई खास गरी ब्यालेन्स सिट पढ्न सक्ने खालका हाम्रा सिए टाइपका अथवा चाहिँ त्यसमा चाहिँ अलिकति प्रोसिक्युटर टाइपका व्यक्तिहरू राखेर चाहिँ इन्भेस्टिगेसनलाई धेरै टेक्निकली साउन्ड बनाउन सकिन्थ्यो कि सकिन्थेन, उसले चाहिँ अरू अरू खालका निगरानी संयन्त्रहरू बनाउने, उजुरीको लागि उसले अरू खालका सर्भिलेन्सहरू गर्ने, इन्टेलिजेन्स बेस्ड इन्भेस्टिगेसनहरू गर्ने र त्यो विभागमै महानिर्देशकको नेतृत्वमा नबनाएर त्यसलाई सचिवको नेतृत्वमा लैजाने हो कि अथवा यो विभागै नराख्ने हो कि, यो लेभलमा चाहिँ हाम्रो इन्स्टिट्युसनल रिफर्मको अर्को प्याकेज छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागै चाहिन्छ कि चाहिँदैन भन्नेमा पनि विवाद छ साथीहरू। जस्तो चाहिँ हाम्रो अहिले जे भएको छ स्टेरियो टाइप भन्छु म, एकदम चाहिँ थोरै बुझेर बोलिदिने नेपालीहरूले चाहिँ के भनिरहेछन् भने सम्पत्ति शुद्धिकरण विभागमा चाहिँ अब सचिवको दरबन्दी राख्नुपर्छ, 3वटा 4वटा सहसचिव राख्नुपर्छ, यो विङ त्यो विङ त्यो विङ गर्नुपर्छ भनिरहेछन्। अलिकति चाहिँ यसलाई चाहिँ हामीले प्रिभेन्टिभ मेजर्सबाट जानुपर्छ, ठोकपिट गरेरै मात्रै चाहिँ के अरे हाम्रो सम्पत्ति शुद्धिकरणको चाहिँ पाटो सल्टिँदैन भन्ने खालको बुझेका साथीहरूले चाहिँ अब यो सम्पत्ति शुद्धिकरण विभाग अलगै बनाउने भन्दा पनि प्रहरीले हेर्ने केसहरूको लागि प्रहरीले जुन कुरा चाहिँ अभियोजन गर्छ प्रहरीले नै सम्पत्ति शुद्धिकरणको अभियोजन गरिदिने, ट्याक्सको पाटोमा जसले ट्याक्सको चाहिँ केस फाइल गर्छ उसैले चाहिँ सम्पत्ति शुद्धिकरणको गरिदिने भनेपछि हरेक चाहिँ अरू ल इन्फोर्समेन्ट जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ एउटा विङ बनाउने, प्रहरीमा सम्पत्ति शुद्धिकरणको विङ बनाउने, कानुन के अरे यो करसँग सम्बन्धित निकायहरूमा सम्पत्ति शुद्धिकरणको विङ बनाउने, वन लगायतका चाहिँ जसले चाहिँ यो वन्यजन्तुको तस्करीबाट हुने मनी लन्ड्रिङको लागि इन्भेस्टिगेसन गर्छ ती निकायहरूमा चाहिँ अर्को विङ गरिदिने गरेर त्यतापट्टि ती निकायहरूको ल इन्फोर्समेन्टको क्षमता बढाउने कि अब अरू चाहिँ आफ्नो मात्रै काम गर अनि सम्पत्ति शुद्धिकरण चाहिँ सिङ्गो एउटा विभाग र एउटा सहसचिवको जिम्मेवारी हो भनेर छोडिदिने र अरू आरामले सोध्ने, यो मोडालिटी ठिक छ कि छैन। मैले अघि नै कुरा गरेँ, अब हामी टेक्निकल्ली हाम्रोमा विभाग छ, महानिर्देशक छ, कानुन छ भनेर अब हामी पास भइँदैन, अब कालो सूचीमा पर्ने करिब करिब निश्चित भइसकेको अवस्था छ। त्यसले गर्दा चाहिँ इफेक्टिभनेसमा गएर काम गर्दाखेरि चाहिँ साथीहरू त्यो पाटोमा चाहिँ हामीले रिफर्म गर्नुपर्ने छ। मैले अहिले थोरै कुरा त गरेको थिएँ मालपोत सहकारीको कुरा। मालपोत सहकारी चाहिँ मैले अघिल्लो भिडियोमा पनि भनेको छु, हाम्रो एकदम जोखिमपूर्ण क्षेत्र छ। अब चाहिँ कुनै तरिकाले गैरकानुनी रूपमा कमाएको सम्पत्ति सहकारीमा राख्ने अनि त्यो पैसाबाट चाहिँ जग्गा खरिद गर्ने, जग्गा खरिद गर्दा पनि रियल ट्रान्जेक्सनहरू त्यहाँ नदेखाउने, त्यो रियल ट्रान्जेक्सन नदेखाएको कारणले ठुलो रकम चाहिँ हाम्रो चाहिँ कालो धनको रूपमा या गैरकानुनी चाहिँ तपाईँको अन्डरग्राउन्ड इकोनोमीमा जाने। अब यसलाई रिफर्म गरिदिने एउटा कुरा चाहिँ हाम्रो रजिस्ट्रेसन शुल्क पो धेरै भयो कि। अब हेर्नुहोस् है कति कति जटिलतामा हामी पसिसक्यौँ। अब रजिस्ट्रेसन शुल्क नेपाल सरकारको हातमा छैन। अब रजिस्ट्रेसन शुल्क भनेको प्रदेश र स्थानीय तहमा बाँडफाँड हुन्छ। अब नेपाल सरकारले यो रिफर्म गर्छु भन्दाखेरि पनि प्रदेशहरू सबै प्रदेश र इभन स्थानीय तहसम्मको सहमति लिनुपर्ने स्थिति आयो। किनभने रजिस्ट्रेसन शुल्क नघटाएसम्म चाहिँ मान्छेले चाहिँ अब किनेको छ बेचेको छ 4% 5%को दरले यतातिर चाहिँ पुँजीगत लाभ कर पनि लाग्ने, अर्को रजिस्ट्रेसन शुल्क पनि पर्ने भएको हुनाले कर धेरै लाग्यो भनिसकेपछि सकि नसकी सरसापट लिएर जग्गा किने हुन्छ, घडेरी किने हुन्छ, एउटै घडेरी किन्न करोड पर्ने भयो काठमाडौँमा या चाहिँ ठुला ठुला सहरमा। अनि त्यसमै 5-6 लाख रुपियाँ अरू एक्स्ट्रा चाहिने भएपछि कहाँ ऋण खोज्न जानु, अलिकति यो थैली घटाइदिउँ अनि थोरै पैसाले पुग्छ भन्ने भए रियल कारोबारै नगरिदिने भए। त्यो रियल कारोबार नगर्नाले ठुलो रकम चाहिँ हाम्रो चाहिँ ब्ल्याक मनीमा गयो। त्यो चाहिँ स्थितिलाई रोक्नको लागि चाहिँ हामीले एउटा रणनीति हुन सक्थ्यो नि त, हाम्रो चाहिँ रजिस्ट्रेसन शुल्कलाई अलिक पुनः अलिक तल्लो सिलिङमा ल्याइदिने। जस्तो करोडको कारोबार गर्दा 20 लाख देखाएर चाहिँ त्यसको चाहिँ 5% तिरिरहेछ भने त्यति जति पैसा त्यति त्यति गर्दा लागेको छ, करोडै थैली देखाउँदाखेरि पनि त्यति लाग्ने बनाइदियो भने त करोड थैली राख्थ्यो कि, अनि यसले हाम्रो अर्थतन्त्रको हाम्रो वित्तीय प्रणालीको शुद्धिकरणमा योगदान गर्थ्यो कि। यस्ता खालका रिफर्मका विषयहरू छन् साथीहरू। यसलाई डिटेलमा गयो भने फेरि हामी बहकिन्छ। सहकारीको कुरा अलिकति गरौँ।
35,000को हाराहारी सहकारी छन्, त्योमध्ये 23,000 वित्तीय सहकारीहरू छन् जो चाहिँ हाम्रो एफआइयुको नेटवर्कभित्र हुनुपर्छ। अब चाहिँ एफआइयुको नेटवर्कभित्र यत्रो धेरै सहकारीहरू सहकारी विभागले नै आफ्नो तरिकाले राम्ररी नियमन गर्न सकेका छैन। फेरि सहकारीमा अर्को गल्ती भयो कि जस्तो लाग्छ, हामीले वित्तीय खालका सहकारीहरूलाई पनि हामीले चाहिँ उसको कार्यक्षेत्रको आधारमा स्थानीय तह र प्रदेशमा समायोजन गरिदियौँ, पठाइदियौँ। जसलाई चाहिँ एफआइयुले निगरानी गर्नुपर्ने सहकारी चाहिँ एउटा गाउँपालिकामा चाहिँ हस्तान्तरण भइसकेपछि अब चाहिँ त्यहाँनिर त्यो सहकारी र हाम्रो चाहिँ यो वित्तीय चाहिँ विवरण लिने निकायहरूको बिचको रिलेसन कसरी स्थापित गर्ने, उसलाई नियमन गर्ने अधिकार तल आइसकेपछि यसलाई कसरी व्यवस्थापन गर्ने, यसको रिफर्मको ठुलो पाटो छ साथीहरू। अर्को चाहिँ हामीले एउटा सुधार गर्नुपर्ने अर्को क्षेत्र भनेको अन्तर्राष्ट्रिय पहलको विषय छ। अन्तर्राष्ट्रिय पहल चाहिँ मैले अर्को भिडियोमा थोरै भनेको थिएँ। हाम्रो कूटनीतिक प्रणालीलाई हामी स्लो च्यानल भन्छौँ, छिटो रिजल्ट आउँदैन भनिसकेपछि अलि छिटो रिजल्ट लिनको लागि चाहिँ हामीले यो खास गरी यो एएमएल सेफ्टीको रेजिममा हामीलाई अर्ली रिजल्ट चाहिने भएको हुनाले अर्को खालको मेकानिजम बनायौँ। त्यसो त चाहिँ हाम्रो सुपुर्दगी ऐनको पनि छ र पारस्परिक कानुनी सहायताको पाटो छ। पारस्परिक कानुनी सहायतामा त हामीले आपसमा सहमति गरेरै अनि हामी अगाडि बढ्न सक्ने अवस्था छ। तर अहिलेसम्म यो कानुन बनेको 5-6 वर्षमा चाइनासँग एउटा पारस्परिक कानुनी सहायताको चाहिँ सम्झौता भएको रहेछ। त्यो अहिले हामी हाम्रो संसद सचिवालयको वेबसाइटमा देख्न सक्छौँ। त्यो बाहेक अरू मुलुकसँग भएकै छैन, सुपुर्दगी सन्धि भएकै छैन कसैसँग पनि। यो खालको अप्ठ्यारोले गर्दाखेरि चाहिँ हामी डिप्लोमेटिक च्यानलभन्दा पनि फास्ट हुन्छ भनेर यी मेकानिजमहरू गरेको, तर त्यो गर्न सकिरहेका छैनौँ। सँगसँगै अर्को हाम्रो अप्ठ्यारो भनेको हामीलाई चाहिँ ठुल्ठुला कारोबारहरू हुँदै गर्दाखेरि हाम्रो इन्टरनेसनल चाहिँ ट्रान्जेक्सनमा चाहिँ गएर काहीँ न काहीँ हामीले सफर गर्ने भनेको चाहिँ ट्याक्स हेभन कन्ट्रीहरूसँग छ। अब ट्याक्स हेभन कन्ट्रीहरूसँग चाहिँ हामीले म्युचुअल चाहिँ तपाईँको चाहिँ उसको कोअपरेसनको पाटोबाट जानु पर्यो। जस्तो चाहिँ युके ट्याक्स हेभन केही हदसम्म मानिन्छ, नेदरल्यान्ड्स ट्याक्स हेभन मानिन्छ, आयरल्यान्ड ट्याक्स हेभन मानिन्छ भनिसकेपछि ती देशहरूसँग त हामीले चाहिँ म्युचुअल लिगल एसिस्टेन्सको पाटोबाट चाहिँ गएर कारोबार लिन सक्नु पऱ्यो नि। कसलाई हामीले पेमेन्ट गरेका थियौँ, उसले पैसा कहाँ कहाँ पठायो भनेर विवरण माग्न सक्ने अवस्था भएको भए चाहिँ हाम्रो सम्पत्ति शुद्धिकरणको पाटोमा हामीलाई धेरै सहज हुन्थ्यो। एउटा इक्जाम्पल लिउँ, बदमासी गल्ती भएको नि हुनसक्छ, नभएको नि हुनसक्छ। हामीले चाहिँ वाइड बडी जहाज किन्यौँ, फ्रान्समा बेस्ट कम्पनी छ एयरबस, कारोबार भयो आयरल्यान्डको चाहिँ कम्पनीसँग भनिसकेपछि त्यो बिचमा दुईवटा तिनवटा कम्पनीको बिचमा चाहिँ कारोबार भएको देखिन्छ। ती कम्पनीमा लेयरिङ किन गरिएको छ भने ती सबै ट्याक्स हेभनमा छन्। मैले चाहिँ 10 अरबमा चाहिँ जहाज किनेर चाहिँ 20 अरबमा नेपाल सरकारलाई बेचेँ, मेरो 10 अरब मलाई फाइदा भयो, कर लाऊ भन्दाखेरि पनि त्यहाँ आधा पर्सेन्ट या 1% भन्दा कर लाग्दैन। त्यो भएपछि त उनीहरूलाई सजिलो भयो हामीलाई जहाज बेच्ने कम्पनीहरूलाई। त्यो कारणले गर्दाखेरि चाहिँ रियल्ली चाहिँ त्यसरी ती जहाज कम्पनीहरूले कसरी कारोबार गरेका रहेछन् र त्यो पैसा कहाँ कहाँ पठाएका रहेछन्, जसले हामीलाई बेच्यो, जसलाई नेपाल एयरलाइन्सले पेमेन्ट दियो, त्यो चाहिँ हेर्दाखेरि भोलि चाहिँ हामीले खाताको विवरण माग्न सक्ने अवस्था भएको भए आज यत्रो चाहिँ ठुलो समस्या हुँदैन थियो हाम्रो देशमा, यत्रो धेरै चाहिँ हामीले अल्मलिनु पर्दैन थियो। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता खालका ट्याक्स हेभन कन्ट्रीसँग अब त्यो चाहिँ के अरे बर्मुडाका कुरा अनि के अरे अर्का चाहिँ ती खालका आइल्यान्ड कन्ट्रीहरूको जो चाहिँ क्यारिबियन आइल्यान्ड कन्ट्रीहरू जसलाई चाहिँ क्लासिकल ट्याक्स हेभन भनेको छु मैले, अरू चाहिँ एकदम साउन्ड इकोनोमिक चाहिँ तपाईँको स्थिति भएका Singapore, Hong Kong, Netherlands, even UK लगायतका देशहरू जसलाई चाहिँ हामीले अर्का खालका ट्याक्स हेभन भन्छौँ, ट्याक्स छुट दिएर बिजनेसलाई आफ्नोतिर केन्द्रित गर्ने, आफ्नो देशमा आयकरको दर घटाइदिने ताकि त्यो वरिपरिको बिजनेस चाहिँ त्यता आओस्। अब यो चाहिँ ठुल्ठुलो बिजनेस कर्पोरेसन हाउसहरूको के हुँदो रहेछ भने तपाईँको हेड अफिस कहाँ राखेको छ, हेड अफिसमा ज्यादा कारोबार, ज्यादा चाहिँ उनीहरूको खर्च हुने भएको हुनाले अलिकति धेरै ट्याक्स लाग्ने कन्ट्रीमा चाहिँ उनीहरूले आम्दानी भयो भने पनि अनि हेड अफिस चाहिँ ट्याक्स कम भएको देशमा राखिदिने, सिङ्गापुर जस्ता रिजनल कन्ट्रीहरूमा राखिदिने, अनि सिङ्गापुरमा चाहिँ हाम्रो मेन कारोबार सिङ्गापुरको चाहिँ कम्पनी हेड अफिसतिर देखाइदिएर, किन सिङ्गापुरमा चाहिँ गरेको इन्कममा ट्याक्स नलाग्ने भयो। अब मानौँ न उदाहरणको लागि इन्डोनेसियामा धेरै इन्कम भयो, धेरै ट्याक्स होला, मलाई थाहा छैन इन्डोनेसिया, तर चाहिँ त्यहाँ उदाहरणको लागि भनेको इन्डोनेसियामा धेरै ट्याक्स रहेछ भने इन्डोनेसियामा चाहिँ हाम्रो कारोबारमा कम आम्दानी भएको थियो, तर सिङ्गापुरमा चाहिँ हाम्रो हेड अफिसमा धेरै आम्दानी भयो या रिजनल अफिसमा धेरै आम्दानी भयो भनेर देखाइदिने, अनि सिङ्गापुरमा कम कर तिरे पुग्यो किनभने त्यहाँ आय कम देखाएको छ, अनि चाहिँ के अरे इन्डोनेसियामा सिङ्गापुरमा चाहिँ आय बढी देखाएको छ र करको स्ल्याब कम छ, आधा पर्सेन्ट, 1%, 2% कर लाग्छ, हाम्रो यहाँ कम्तीमा 25% छ। त्यो कारणले गर्दा यस्ता खालका ट्याक्स हेभन कन्ट्रीहरूसँग चाहिँ हामीले तुरुन्तै गर्नुपर्ने भयो। जस्तो एउटा जोखिमपूर्ण, अब सधैँ त हामीले वाइड बडी जहाज फेरि कहिले किनिएला, अब कति वर्षपछि किनिएला। एउटा जोखिम चाहिँ अहिले के छ भने निजी क्षेत्रले गरिरहेको हाइड्रो पावर, इभन सरकारले पनि गरेको हाइड्रो पावरमा यो चाहिँ के अरे उसको चाहिँ एक्सपोर्ट बेस चाहिँ त आयातमा आधारित चाहिँ मनी लन्ड्रिङ भएको छ कि भन्ने चाहिँ यो एउटा चाहिँ इम्पोर्ट बेस्ड मनी लन्ड्रिङ भएको छ कि भन्ने चाहिँ हामीलाई शङ्का छ। भनिसकेपछि अलिकति त्यो इक्विपमेन्टहरूको भाउ बढाएर यहाँबाट चाहिँ यो इलिगल्ली कमाएको पैसा पठाइएको छ कि भन्ने शङ्का छ। त्यसले गर्दा जसले चाहिँ हाइड्रो पावरका इक्विपमेन्टहरू चाहिँ बढी म्यानुफ्याक्चरिङ र सप्लाई गर्छ त्यस्ता देशहरूसँग चाहिँ हामीले यो म्युचुअल लिगल एसिस्टेन्सको कुरा गरौँ, सके त सुपुर्दगी सन्धि नै गरौँ। त्यति हुँदाखेरि चाहिँ यसरी हामी जान सक्यौँ भने हाम्रो चाहिँ रिफर्मको पाटो हुन्छ र हाम्रो चाहिँ अलिकति यसलाई सबैले ओन गर्नु पर्यो, सरकारका निकायहरूले हेर्नु पर्यो। अलिकति प्रधानमन्त्री कार्यालयमा जुन अहिले गइसकेको छ त्यहाँभित्र यी चिजहरूलाई एउटा चाहिँ पोलिसी कोअर्डिनेसन विङ नै बनाउने हो कि सम्पत्ति शुद्धिकरण विभागलाई त्यो रूपमा विकास गर्ने हो कि अथवा सम्पत्ति शुद्धिकरण विभागमा दुईवटा विङ बनाउने हो कि एउटा इन्भेस्टिगेसन अभियोजन के अरे इन्भेस्टिगेसन र चाहिँ तपाईँको अभियोजनको पाटो, प्रोसिक्युसनको पाटो एउटा, त्यसपछि पोलिसी कोअर्डिनेसनको पाटो अर्को बनाउने हो कि या अर्को कुनै निकाय बनाउने हो कि जसले चाहिँ यो एएमएल सिएफटीको पोलिसी कोअर्डिनेसन गर्छ, सचिव तहकै दरबन्दी राखेर जसले चाहिँ अरू मन्त्रालयको सचिवसँग कोअर्डिनेसन गर्न सजिलो होस्, जसले चाहिँ बोलिसकेपछि उसलाई असहयोग हुने खालको अवस्था नहोस्, त्यो खालको तरिकाले रिफर्म गर्ने। मैले सम्पत्ति शुद्धिकरण विभागभित्रको इन्टरनल रिफर्म त भनिहालेँ, यसलाई चाहिँ अब अलिकति अपग्रेड गर्नेदेखि लिएर गएर अलिकति अडिट रिपोर्टहरू पढ्न सक्ने, त्यसपछि चाहिँ अलिकति मुद्दाका कुराहरू बुझ्न सक्ने, इन्टरनेसनल दस्तावेजहरू चाहिँ त्यसलाई करस्पोन्ड गर्न सक्ने ती खालका चाहिँ दरबन्दीहरू बरु आउटसोर्सिङ गरेर राखेर भने पनि यसलाई चाहिँ अगाडि लाने हो कि एउटा कोर स्टाफले चाहिँ अभियोजन गरे पनि चाहिँ पत्राचार गरे पनि भित्र चाहिँ उनीहरूलाई पर्याप्त मात्रामा त्यो टेक्निकल जनशक्तिहरू दिएर जाने हो कि अथवा यसको सङ्ख्या संरचना अलिक ठुलो बनाउने हो कि जुन अनुपातमा उजुरीहरू छन्, जुन अनुपातमा फाइलहरू छन्, त्यसरी चाहिँ जान सकिन्छ। हामी रुल अफ लभित्र छौँ, त्यसले गर्दा रुल अफ लभित्र बसिसकेपछि सबैले कानुनको पालना गर्नु पर्यो, सबैले कानुनको सम्मान गर्नु पर्यो। कुनै एउटा चाहिँ व्यक्तिलाई यो संस्थाले अनुसन्धानको लागि बोलायो भने त्यो व्यक्तिले चाहिँ मलाई यो राजनीतिक आस्थाको आधारमा अथवा यो कारणले चाहिँ मलाई चाहिँ टार्गेट गरियो भनेर भन्नु भएन। उस चाहिँ वित्तीय रूपमा उसको कारोबार शुद्ध थिएन, त्यो कारणले ऊ अनुसन्धानको दायराभित्र पर्यो भन्ने खालको चाहिँ त्यो विश्वसनीयता हामीले आर्जन गर्नु पर्यो। पब्लिक इन्स्टिट्युसन बनाउनु लोकतन्त्रको लागि महत्त्वपूर्ण हो, पब्लिक इन्स्टिट्युसनको चाहिँ इज्जत जोगाउनु पनि लोकतन्त्रको लागि महत्त्वपूर्ण हो। यिनै यिनै कुराहरू गरेँ। यसभन्दा पछाडि चाहिँ मैले अलिकति मलाई थाहा छैन भिडियो फेरि लामो हुने हो कि, मैले अलिकति सोचेको विषय चाहिँ के थियो साथीहरू भने थोरै चाहिँ यो इन्टरनेसनल्ली के के चाहिँ अभ्यास रहेछ त, हामीले कालो सूचीको कुरा त गऱ्यौँ, यो कसरी हुन्छ भन्ने कुराहरू थियो। थोरै कुरा चाहिँ म लिगल डेभलपमेन्ट एएमएल सिएफटीको कसरी भएको थियो इन्टरनेसनल लिट्रेचरमा त्यो कुराहरू भन्छु। युएन जनरल एसेम्ब्लीले 1999मा चाहिँ political declaration on action plan against money laundering पारित गरेको छ। यसले चाहिँ लेजिस्लेटिभ फ्रेमवर्क फर एएमएल, त्यसपछि चाहिँ लगायतको establishment of effective regulatory regime जस्तो चाहिँ हाम्रै अब यो एफआइयुका कुराहरू जस्तो कन्फिस्केसन भनेपछि identify, freeze, seize of proceeds of crime. Proceeds भनेको चाहिँ गैर कानुनी रूपमा कमाएको सम्पत्तिलाई हामी प्रोसिड्स भन्छौँ, यो चाहिँ एएमएल सिएफटीको रेजिममा। त्यसै गरी युएनको अरू इफोर्टहरू पनि छ। UN convention against corruption, UN अनक्याकको कुरा त मैले अघिल्लो भिडियोमा थोरै गरेको थिएँ। UN convention against transnational organized crime, त्यसपछि UN office on drugs and crime, युएनओडिसीले चाहिँ अहिले अलिकति बढी चाहिँ यो एएमएल सिएफटीको पाटोमा अलिकति युएनभित्रको चाहिँ फोकस एजेन्सी चाहिँ युएनओडिसी हो। UN convention on suppression of terrorist financing 1999 अनि युएन सेक्युरिटी काउन्सिल रेजोल्युसन 1267 र 1373, यी कुराहरू चाहिँ युएनले गरेका इफोर्टहरू, यसको डिटेल मैले टिपेको छु, यो नचाहिएला। 2002 को पलेर्मो प्रोटोकल छ, यसले तिनवटा विषयहरूलाई चाहिँ खास गरी ह्युमन ट्राफिकिङ, खास गरी वुमन ट्राफिकिङ, माइग्रेन्ट ट्राफिकिङ होइन, जस्तो नेपालको मान्छे चाहिँ कहाँ कहाँ चाहिँ पुगेर पानामा हुँदै कता कता हुँदै मेक्सिको हुँदै अमेरिका छिरेको छ, यसलाई माइग्रेन्ट ट्राफिकिङ हामी भन्न सक्छौँ, ह्युमन ट्राफिकिङ भन्न सक्छौँ। त्यसपछि चाहिँ फायर आर्म्स ट्राफिकिङ, अब हतियारहरूको चाहिँ त्यो तस्करीहरू। त्यसपछि भियना कन्भेन्सन छ 1988 को against illicit trade on narcotic drugs. यी खालका चाहिँ अन्तर्राष्ट्रिय चाहिँ लिट्रेचरहरूबाट यो चाहिँ विकसित परिमार्जित हुँदै हुँदै आएको छ। यसरी चाहिँ यसको कुराहरू अगाडि बढाएको छ। एफएटिएफको मैले कुरा हिजो थोरै गरेको छु अघिल्लो भिडियोमा। यसलाई G7ले स्थापित गरेको हो, यसको चाहिँ प्यारेन्ट भनेको G7 हो, G7 कन्ट्रीहरूको कन्भेन्सन 89मा स्थापित भयो। G7को चाहिँ पेरिस समिटले यसको स्थापना गरेको हो। त्यसपछि चाहिँ यसको अलिकति यसको म्यान्डेट चाहिँ 2011मा एक्सटेन्सन गरेर incorporate efforts to combat terrorist financing भनेर अलिकति यसलाई पनि उ गरेर अगाडि बढायो। अप्रिल 2012मा the financing of proliferations of weapon भनेर गरियो। त्यसपछि हेडक्वार्टर ओइसिडीकै अफिसमा छ। त्यसपछि यसरी चाहिँ यो चाहिँ एफएटिएफ अगाडि बढिरहेको छ भने हाम्रो सन्दर्भमा एपिजीको कुराहरू, एसिया पेसिफिक चाहिँ उसको कुराहरू छ, हाम्रो सन्दर्भमा त्यो लागु हुन्छ। हामी एपिजीका चाहिँ अब मेम्बरहरू हौँ। हामी एपिजीको मेम्बर हुँदाखेरि चाहिँ एसिया पेसिफिक ग्रुपको कुराहरू गर्दा यो चाहिँ 1997मा भयो 13 मेम्बर कन्ट्रीबाट। अब अहिले 41 सदस्यहरू छन्। यसलाई हामी जुरिस्डिक्सन भन्छौँ। देश नै सदस्य हुँदैन, जस्तो चाइनाको कुरा गर्दा हङकङ, मकाओ, ताइवान उनीहरू फरक फरक जुरिस्डिक्सन हुन्। यसलाई जुरिस्डिक्सनको हिसाबले हामी हेर्छौँ। त्यसपछि नेपालले 2002मा जोइन गर्यो। त्यसपछि यसमा को चेयर गर्ने सिस्टम छ। एउटा चाहिँ त्यही अस्ट्रेलियाको एकजना व्यक्ति हुनुहुन्छ जो अवकाशप्राप्त प्रहरी अधिकारी, उहाँ चेयर हुनुहुन्छ। अहिले बङ्गलादेशको चाहिँ एफआइयुको चिफ चाहिँ यसको को चेयर हुनुहुन्छ। त्यसपछि चाहिँ यो 9वटा बडीमध्ये चाहिँ यो 8औँ एउटा बडी हो।
एफएटिएफ स्टाइलका चाहिँ रिजनल बडीहरू 9वटा छन्। त्योमध्ये चाहिँ एपिजी हामी संलग्न भएको चाहिँ यो एउटा बडी हो। त्यसपछि हाम्रो फर्स्ट म्युचुअल इभ्यालुएसन 2005मा भयो। त्यसपछि सेकेन्ड म्युचुअल इभ्यालुएसन चाहिँ 2010मा सुरु गरेर 2011मा सकियो। त्यसपछि चाहिँ यसमा यसको साइकल, इभ्यालुएसनको cycle, there are 32 observer organization in APG भनेपछि वर्ल्ड ब्याङ्क, एडिबी लगायतका सबै संस्थाहरू चाहिँ अब्जर्भर छन्। अनि 8वटा चाहिँ अब्जर्भर जुरिस्डिक्सन चाहिँ उनीहरूको दोहोरो जिम्मेवारी छ, उनीहरू एफएटिएफ पनि मेम्बर छन्, जस्तो चाहिँ चाइना भयो, युके के अरे अब इन्डिया भयो, यिनीहरूको चाहिँ छ। त्यसै गरी युके, कोरिया, फ्रान्स, जर्मनी जस्ता ठुला देशहरू पनि यसको चाहिँ सदस्यहरू चाहिँ छन्। त्यसपछि अलिकति चाहिँ अब यो हाई रिस्क केसहरू यसले कसरी चाहिँ गर्छ भन्ने हिसाबले चाहिँ हामीहरूले यो मूल्याङ्कनको प्रक्रिया कसरी हुन्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ पहिला अब एफएटिएफ के अरे त्यो हाम्रोमा आएर म्युचुअल इभ्यालुएसन हुन्छ। त्यो म्युचुअल इभ्यालुएसनको चाहिँ टिमले रिपोर्टहरू दिन्छ। त्यो रिपोर्टको आधारमा चाहिँ हाम्रो तर्फबाट त्यसमा हामीले कमेन्टहरू गर्छौँ, हामीले त्यसमा सुझावहरू दिने मौका पाउँछौँ, हाम्रो आफ्ना धारणाहरू राख्ने मौका पाउँछौँ। त्यसपछि चाहिँ उनीहरूसँग आएर हाम्रो फेस टु फेस मिटिङहरू पनि हुन्छ, अनसाइट भिजिट हुन्छ। त सुरुमै सबैभन्दा पहिला यसको चाहिँ हाम्रो म्युचुअल इभ्यालुएसनको प्रक्रिया सुरु हुन्छ हाम्रो इन्टरनल एसेसमेन्टबाट। त्यो हाम्रो जो हाम्रो रिस्क एसेसमेन्ट भनौँ, इन्टरनल एसेसमेन्ट पछि चाहिँ अनि हामीले टेक्निकल कम्प्लायन्समा कति आयो, त्यसपछि चाहिँ यसको इफेक्टिभनेसमा कति आयो, हामीले रिपोर्टहरू पठाउँछौँ। हाम्रो लागि एपिजीले चाहिँ मूल्याङ्कनकर्ताहरूको एउटा टिम तयार गरिदिएको हुन्छ। त्यो मूल्याङ्कनकर्ताहरू विभिन्न देशका एक्सपर्टहरू हुन्छन्, विभिन्न सेक्टरका एक्सपर्टहरूको एउटा टिम हुन्छ। त्यसपछि उनीहरूले चाहिँ हामीले यहाँको हाम्रो रिपोर्टहरू पठाइसकेपछि उनीहरूले त्यसको इभ्यालुएसन गर्छन्। हाम्रो आफ्नो मिडियामा आइरहेका विषयहरू पनि उनीहरूले त्यसलाई पढिरहेका, बुझिरहेका हुन सक्छन्। त्यसपछि चाहिँ अनि उनीहरू आवश्यकता अनुसार अनसाइट भिजिटमा आउँछन्, एजेन्सीहरूलाई नै भेरिफाई गर्छन्, भिजिट गर्छन्, कतिपय कुराहरू डेस्क स्टडीहरू गर्छन्। यहाँको चाहिँ सम्पत्ति शुद्धिकरण विभाग, प्रहरी, महाधिवक्ताको कार्यालय, कानुन मन्त्रालय, इभन अदालतको चाहिँ विशेष अदालतको चाहिँ न्यायाधीशहरूसम्म चाहिँ उनीहरूले भेट्ने भन्ने हुँदो रहेछ। त्यसपछि चाहिँ उनीहरूले त्यहाँबाट रिपोर्ट दिन्छन्। त्यो रिपोर्टमा हामीले कमेन्टहरू गर्न पाउँछौँ अनि हाम्रो कमेन्टहरू समेटेर त्यसको चाहिँ अन्तिम रिपोर्ट तयार हुन्छ। त्यो अन्तिम रिपोर्ट तयार भइसकेपछि त्यो रिपोर्टलाई चाहिँ एफएटिएफका यो 9वटै चाहिँ उनीहरूको रिजनल चाहिँ नेटवर्कभित्र पठाइदिन्छन्। ल, यसमा नेपालको रिपोर्ट यस्तो आयो, यो रिपोर्टको चाहिँ क्वालिटीमा तिमीहरूको चाहिँ केही भनाइ छ भने भन भन्ने हिसाबले पठाउँछन्। त्यसपछि सबैले त्यो रिपोर्ट स्टडी गर्छन् र त्यसपछि एपिजीको प्लेनरीमा त्यसको बारेमा छलफल हुन्छ। त्यसपछि चाहिँ त्यो एपिजीको प्लेनरीमा छलफल हुन्छ। मैले अघि नै भने हाम्रो विभिन्न क्राइटेरियाले गर्दाखेरि चाहिँ हाम्रो रेकर्ड बिग्रिन सक्छ। अब चाहिँ कतिपय बिग सिक्समा चाहिँ अहिले भनेका बिग सिक्स खालका चाहिँ टेक्निकल कम्प्लाइ चाहिँ क्षेत्रमा चाहिँ हामीहरू कम्प्लाई भएनौँ या पास भएनौँ भने अनि त्यसपछि हामी कालो सूचीमा पर्ने सम्भावना हुन्छ। अरू चाहिँ जुन 40वटा इन्डिकेटरहरूमध्ये सर्टेन लेभलभन्दा बढीमा चाहिँ हाम्रो राम्रो भएन भने पनि हामी जाने हुन्छ। त्यसै गरी चाहिँ यतापट्टि इफेक्टिभनेसका चाहिँ सूचकहरूमा हाम्रो सर्टेन यतिवटा चाहिँ राम्रो हुनुपर्ने, यतिवटा चाहिँ मोडरेट भए पनि हुने भन्ने खालको चाहिँ छ। त्यसमा पनि हामीले सङ्ख्या पुर्याएनौँ भने पनि अनि हामी चाहिँ त्यतापट्टि मूल्याङ्कनको लागि जानुपर्ने हुनसक्छ। त्यस्तो स्थितिमा चाहिँ आइसिआरजी भन्ने चाहिँ मेकानिजमको रिभ्यू जान्छ, जो चाहिँ एफएटिएफले बनाएको एउटा मेकानिजम हो। त्यसको चाहिँ रिभ्यूको चाहिँ हाम्रो देशको रिपोर्ट चाहिँ त्यो कमिटीको कन्सिडरेसनमा जान्छ। नेपालको प्रतिवेदन, हालाकि हाम्रो चाहिँ प्रतिवेदन राम्रो आएन भने, उदाहरणमा हिजो हामीले थोरै कुरा गरेका थियौँ पाकिस्तानको यस्तो भयो भनेर अघिल्लो भिडियोमा, त्यस्तै गरी चाहिँ नेपालको प्रतिवेदन इभ्यालुएसन पछि, म्युचुअल इभ्यालुएसन पछिको रिपोर्ट चाहिँ यदि हाम्रो खराब रिपोर्ट आयो भने जुन हामीले कालो सूचीमा पर्ने डर छ त्यो चाहिँ आइसिआरजीमा जान्छ। त्यसपछि त्यसले रिभ्यू गर्छ अनि उसले चाहिँ त्यसो कम्प्लायन्सको चाहिँ रिभ्यू ग्रुप हो यो चाहिँ। कम्प्लायन्स रिभ्यू ग्रुपले चाहिँ इन्टरनेसनल कम्प्लायन्स रिभ्यू ग्रुप आइसिआरजी भनेको त्यसले चाहिँ अब यो एफएटिएफले बनाएको एउटा चाहिँ मेकानिजम हो। त्यसले चाहिँ अब त्यो रिपोर्टहरू चाहिँ उसले पढ्न थाल्छ। त्यसपछि चाहिँ अब उसले पहिला चाहिँ हामीलाई एक वर्षको पिरियड दिन्छ अब्जर्भेसनको लागि चाहिँ होइन, चाहिँ तपाईँको एफएटिएफ या एपिजीसँग मिलेर चाहिँ त्यहाँ आएका कमी कमजोरीहरू सुधार्नुहोस् भन्छ। त्यसपछि अनि हामीले त्यसको बारेमा जे जे गर्छौँ एक वर्षभित्र त्यसको बारेमा चाहिँ हामीले यो यो गऱ्यौँ भनेर हामीले चाहिँ रिपोर्ट दिन्छौँ। त्यो रिपोर्ट फेरि चाहिँ अब एफएटिएफले र हाम्रो सन्दर्भमा एपिजीले पनि त्यसलाई हेर्छ र त्यसपछि अनि हाम्रो अर्थतन्त्रको साइज अनुसार, किनभने यो अर्कालाई चाहिँ अठाइहालौँ दुःख दिइहालौँ भन्ने नियत पनि सबैको हुँदैन। अब चाहिँ साह्रै सानो इकोनोमी छ भने पनि उनीहरूले धेरै हेर्दैनन्। अब 5 बिलियनभन्दा चाहिँ सानो इकोनोमी छ भने चाहिँ उनीहरूले नहेर्न पनि सक्छन्। अब 5 बिलियनभन्दा ठुलो इकोनोमी भइसकेपछि चाहिँ अब उनीहरूले अलिक सिरियसली हेर्छन्, किनभने त्यसमा चाहिँ ठुला ठुला चाहिँ अन्तर्राष्ट्रिय चाहिँ स्वार्थहरू जोडिएका, ठुला ठुला स्क्यान्डलहरू त्यसमा जोडिएका हुन सक्छन्। त्यसले गर्दा यसलाई सिरियसली हेर्नुपर्छ भन्ने हिसाबले उनीहरू अगाडि जान्छन्। अनि उसले चाहिँ हाम्रो एक्जामिनेसन, त्यो रिपोर्टको एक्जामिनेसन, हामीले एक वर्षभित्र गरेको प्रगतिको रिपोर्टको एक्जामिनेसन सुरु हुन्छ। त्यसपछि उसले चाहिँ यसलाई चाहिँ एकदम रिलेटिभली चाहिँ रिलेभेन्ट प्रोग्रेसको बारेमा एकदमै छिटो छिटो चाहिँ मोनिटरिङ गर्छ। यदि चाहिँ हामीले दिएको हाम्रो सुधार यदि सफिसियन्ट छैन भने एफएटिएफले एउटा कार्ययोजना डेभलप गर्छ, उसैले एक्सन प्लान बनाउँछ। अब मैले चाहिँ हात समातेर हिँडाउने भनेर विभिन्न भिडियोमा भनेको थिएँ, उसैले चाहिँ अब हामीलाई हात समातेर डोर्याउन थाल्छ। अब हाम्रो नेपालको खत्तम अवस्था अथवा हाम्रो आफ्नो चाहिँ रियल सिचुएसनमा आधारित रहेर उसले एउटा एक्सन प्लान बनाउँछ र यो एक्सन प्लान कार्यान्वयन गर भनेर हामीलाई दिन्छ। अनि त्यो एक्सन प्लान चाहिँ कार्यान्वयन गर्छ, त्यसको लागि चाहिँ हाई लेभल पोलिटिकल कमिटमेन्ट माग्छ। त्योभन्दा अगाडि राजनीतिज्ञलाई कहिल्यै भेट्दैन उनीहरूले। तर चाहिँ हामीले हाम्रो रिपोर्ट नराम्रो आयो, एक वर्षको समय पायौँ, सुधारेनौँ भने त्यसपछि आएर हाई लेभलको पोलिटिकल लेभलमा उनीहरूले गरेर यसलाई हाई लेभल पोलिटिकल कमिटमेन्ट माग्छ। होइन भने चाहिँ राजनीति नै यदि चाहिँ तपाईँको गलत क्रियाकलाप गर्न उद्धत छ भने त्यो देशको सुधार हुँदैन भन्ने उद्देश्यले पोलिटिकल उसलाई लेभललाई नै वार्न गर्छ। त्यसपछि चाहिँ अनि उनीहरूले त्यो रिपोर्टहरूको चाहिँ अब प्रगतिको मोनिटरिङ गर्न थाल्छन्। एउटा के छ भने मैले हिजो नेम एन्ड सेमको कुरा गरेको थिएँ, नाम र बदनामको कुरा। एफएटिएफको चाहिँ प्लेनरी 3-3 के अरे 4-4 महिनामा बस्छ, फेब्रुअरी, जुन र अक्टोबरमा। त्यो प्लेनरी सकिएपछि हरेकचोटि ती नराम्रो भएका देशका रिपोर्ट चाहिँ त्यसको अनुसूचीमा झुन्ड्याइदिन्छ। भनेपछि नेपालको बारेमा जुन एक्सन प्लान एफएटिएफले बनायो त्यो एक्सन प्लान चाहिँ हरेकचोटि एफएटिएफको यो 4 महिनामा हुने प्लेनरीपछि अनुसूची नेपाल, अनुसूची नेपाल भनेर हरेकचोटि आउँछ। 20वटा चाहिँ हामीले सुधार गर्नु भनेको थियौँ, 2टा गऱ्यो 18 बाँकी, 4वटा गऱ्यो 16 बाँकी भनेर हरेकचोटि लेखिदिन्छ। केही पनि गरेनौँ भने नेपालले 20वटा मध्ये केही पनि रिफर्म गरेन भनेर भनिदिन्छ। एउटा बेइज्जत गर्ने चाहिँ खालको चाहिँ कुराहरूको स्थिति बन्छ। त्यसपछि यसले चाहिँ यस्ता रिपोर्टहरूले त्यसपछि चाहिँ अनि यो सर्टकमिङहरूको चाहिँ हामीले गरेको प्रगतिहरूको रिभ्यू त हुँदै जान्छ। यो रिपोर्टहरूले वास्तवमा दुईवटा कुराहरू गर्छन्। अब उसले चाहिँ रिपोर्ट बनाइसकेपछि एफएटिएफले जुन एक्सन प्लान बनाउँछ यसलाई दुई क्याटेगोरीमा हाल्छ। एउटा क्याटेगोरी चाहिँ जुरिस्डिक्सन अन्डर इन्क्रिज चाहिँ मोनिटरिङ, अन्डर इन्क्रिज मोनिटरिङ भन्छ उसले। जुरिस्डिक्सन अन्डर इन्क्रिज मोनिटरिङ, यसलाई चाहिँ मोनिटरिङ बढाउनु पर्ने जुरिस्डिक्सन भन्छ, यसलाई हामी ग्रे लिस्ट भन्न सक्छौँ। अनि हाई रिस्क जुरिस्डिक्सन र subject to call for action भन्छ, यसलाई चाहिँ हामी कालो सूची भन्छौँ। हामीले बोलीचालीको भाषामा कालो सूची कालो सूची भनिरहेको चाहिँ high risk jurisdiction subject to call for action भनेर यसरी चाहिँ हामीले हाई रिस्क जुरिस्डिक्सन र लो रिस्क जुरिस्डिक्सनको चाहिँ भनौँ न अब जुरिस्डिक्सन अन्डर इन्क्रिज मोनिटरिङ र हाई रिस्क जुरिस्डिक्सन गरेर चाहिँ यसलाई ग्रे लिस्ट र त्यसपछि चाहिँ ब्ल्याक लिस्ट भन्छ। यसलाई उनीहरूले पब्लिक आइडेन्टिफिकेसन, सबैको सार्वजनिक जानकारीको लागि चाहिँ सरकारवालाहरूको जानकारीको लागि चाहिँ भनेर त्यसलाई सार्वजनिक गर्छन्। त्यसरी यसरी चाहिँ हामी कालो सूचीमा पर्ने स्थिति हुन्छ। अब हामी चाहिँ इन्क्रिज मोनिटरिङ दुईवटा क्याटेगोरी भयो, मूल्याङ्कन भयो, एक वर्षको समय पाइयो, हाम्रो प्रगति राम्रो भएन, एफएटिएफले चाहिँ एउटा एक्सन प्लान बनायो, त्यो एक्सन प्लानमा चाहिँ हामीलाई दुईवटा क्याटेगोरी मध्ये एउटा इन्क्रिज मोनिटरिङभित्र राख्छ कि त्यसपछि चाहिँ हाई रिस्क जुरिस्डिक्सनभित्र राख्छ थाहा छैन। हामी हाई रिस्कमा पर्ने सम्भावना छ हामीले भनिरहेको। यदि हामी इन्क्रिज मोनिटरिङभित्र पऱ्यौँ, ग्रे एरियाभित्र पऱ्यौँ भने चाहिँ actively working with FATF to address strategic deficiencies in the regime, होइन, हाम्रो के केमा कमजोरी छ त्यो हामीले सुधार गर्नुपर्ने हुन्छ। It is consider that the country is committed to resolve the shortcoming. यो चाहिँ भनेको देशले चाहिँ ती समस्याहरूलाई चाहिँ सुधार गर्न देश प्रतिबद्ध छ भन्ने कुरा हो र यसले चाहिँ टाइम फ्रेमलाई रेस्पेक्ट गर्छ। त्यसपछि चाहिँ यसले चाहिँ मोनिटरिङलाई बढाउँछ र त्यो एक्सन प्लान चाहिँ राम्ररी इम्प्लिमेन्ट हुन्छ भन्ने चाहिँ यो इन्क्रिज मोनिटरिङभित्रको चाहिँ उनीहरूको बुझाइ हो। यसरी चाहिँ यो जान्छ। अब हाई रिस्क पऱ्यो भने चाहिँ के हुन्छ भने सिग्निफिकेन्ट डिफिसियन्सी छ इन the regime, चाहिँ कुनै देशको वित्तीय प्रणालीमा चाहिँ असाध्यै ठुल्ठुला समस्याहरू छन्। त्यसपछि चाहिँ त्यसले गर्दा एफएटिएफले चाहिँ इन्हेन्स ड्यु डिलिजेन्स गर है, यो देशको चाहिँ कारोबार आयो भने राम्रोसँग हेर त्यसो भनिदिन्छ। र अनि countries are further may call for counter measures भनेपछि चाहिँ त्यति गर्दाखेरि पनि राम्रोसँग हेर, राम्रोसँग बुझेर मात्रै गर, ब्याङ्कहरूको विश्वसनीयता गुम्ने, नेपालीहरूले खाता खोल्न समस्या हुने, हाम्रो देशमा पैसा ल्याउन र लान समस्या हुने खालका चाहिँ परिस्थितिहरू बन्न सक्छन्। अझ त्योभन्दा अगाडि गएर चाहिँ countries are further may call for counter measures, तिमीहरूले चाहिँ नेपालको वित्तीय प्रणाली खराब छ आफू जोगिनु भनेर अरूलाई चाहिँ वार्न गरिदिन्छ। त्यस्तो स्थिति भनेको त बेइज्जतको स्थिति र बदनामीको स्थिति हो त्यो चाहिँ। अनि त्यसपछि चाहिँ counter measures to apply to protect the चाहिँ इन्टरनेसनल फिस्कल सिस्टम, तिमीहरूले चाहिँ नेपालको वित्तीय प्रणाली खराब हो, आफ्नो देशको र अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधार गर्नको लागि आफै सचेत हुनु भनेर लेखिदिनु भनेको चाहिँ यसरी यो हाई रिस्क जुरिस्डिक्सन भएपछि हामीलाई यस्तो खालको चाहिँ स्याङ्सन हुन्छ। त्यसपछि कसरी हामीले चाहिँ यसलाई अब सुधार होला, कालो सूचीमा परियो अनि त्यहाँबाट बाहिर आउने कसरी हुन्छ भने त्यसपछि रिकमेन्डेसनहरू भए भरका उसले दिएका सबै रिकमेन्डेसनहरू मान्न पर्यो। हामीले गरेको प्रोग्रेसको बारेमा उनीहरूले फेरि आएर डेस्क स्टडी गर्छन्, हामीले भनेर हामीले एसए लेखेर पठाएर उनीहरूले मान्नेवाला छैनन्। त्यसपछि अनसाइट भिजिट पनि फेरि हुनसक्छ। त्यसपछि चाहिँ के अरे हाम्रो प्रोग्रेसलाई चाहिँ राम्रोसँग प्रोग्रेस भएको हो कि होइन भनेर हेर्नको लागि डेस्क स्टडी अथवा अनसाइट भिजिट फेरि आउन सक्छ। फेरि हाई लेभल पोलिटिकल कमिटमेन्टहरू चाहिँ माग्न सक्छन्, योचोटि त सुधार गऱ्यौँ, आइन्दा बिग्रिन दिँदैनौँ, हामी देशको स्थिति देशको छवि सुधार्छौँ भनेर पोलिटिकल कमिटमेन्ट माग्न सक्छन्। Institution has capacity to sustain the implementation, अब बनेका संरचनाहरू संस्थाहरूले चाहिँ अहिले जे सुधार भएको छ त्यसलाई निरन्तरता दिन सक्छन्। यो देखावटी होइन, एकचोटि गरेको होइन, यो चाहिँ एफएटिएफलाई चाहिँ चित्त बुझाउनको लागि मात्रै रिफर्म गरिएको होइन, यो रिफर्म चाहिँ कन्टिन्यू हुन्छ, सस्टेन गर्छ भनेर हामीले देखाउनु पर्ने हुन्छ।
त्यसपछि चाहिँ त्यति बेला आएको अनसाइट भिजिटमा राम्रो गरेछ है यो देशले चाहिँ भन्ने खालको चाहिँ रिपोर्ट भयो भने अनि बल्ल हामी चाहिँ कालो सूचीबाट हट्छौँ। विगतमा के भएर छ भने यसरी नै हामी चाहिँ एउटा कालो सूचीमा परिसकेपछि अनि हामीले चाहिँ त्यो कानुनहरू रातारात कानुनहरू बनाएर राम्ररी नेपालमा तयारी पनि गर्न पाए। अन्तर्राष्ट्रिय चाहिँ को कसको कानुन थियो लिएर आएर ट्रान्सलेट गरेर त्यसो रातारात पारित गरेका छौँ। अब हामीलाई त्यो रूपमा सिरियसली चाहिँ अब हामीलाई इज्जत बिज्जतको डर नभएर हो कि त्यो रूपमा सिरियसली सोचिनु चाहिँ क्या हो, त्यसरी चाहिँ परेर ए हाम्रो राम्रो भयो भन्ने ठानेका छौँ। तर यसलाई चाहिँ एफएटिएफको लिटरेचरहरू पढ्दा यसरी कालो सूचीमा परेर एक वर्षको समय पाएर एक्सन प्लान पाएर अनि सधैँ चाहिँ उसको अनुसूचीमा हाम्रो देशको नाम झुन्डिएर त्यसपछि बल्ल बल्ल त्यहाँबाट बाहिर निक्लिनु चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा राम्रो चाहिँ भन्दो रहन्छ। यसले देशको इज्जत बढ्दैन। अब हामी चाहिँ कुरा चाहिँ ठुल्ठुला गर्ने, 10% भन्दा बढीको चाहिँ हामी आर्थिक वृद्धि गर्छौँ, लिप फ्रगिङ गर्छौँ, अब चाहिँ कति वर्षभित्र चाहिँ हामी मध्यम आय कति वर्षमा उच्च आयमा पुर्याउँछौँ भन्ने, त्यसपछि देश कालो सूचीमा पर्न लागिरहेछ, यो कुराप्रति संवेदनशील नहुने, यो पाराले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन। त्यसले गर्दाखेरि चाहिँ यी चिजहरू हुनै दिनु भएन। यी चिजहरू नहुँदै हामीसँग चाहिँ करेक्सन मेजर गर्नु पऱ्यो। अब एउटा अपर्च्युनिटी, एउटा विन्डो, अब धेरै कुरा नकारात्मक हुँदाहुँदै पनि कोभिडको कारणले एउटा विन्डो हामीले एउटा समय अलिकति पाएको छौँ। यही चाहिँ 3 महिना अगाडि 2 महिना अगाडि सुरु हुनुपर्ने मूल्याङ्कन अहिलेसम्म सुरु भएको छैन, सम्भवतः 6 महिना पछाडि अर्को वर्ष मात्रै जाला। त्यसले गर्दा यो समयको सदुपयोग गर्दै अलिकति चाहिँ हामीले बनाउनु पर्ने कुराहरू बनाएर, जस्तो खास गरी यो केही कानुनी रिफर्म गर्नुपर्ने कुराहरू, इन्स्टिट्युसनल रिफर्मको चाहिँ थालनी गर्ने, कानुनी रिफर्म चाहिँ गरि नै हाल्ने, त्यसरी चाहिँ हामी गयौँ भने अझै पनि हामीले हाम्रो देशको चाहिँ थप बदनामी हुनबाट चाहिँ हामी जोगिन सक्छौँ। त्यसपछि अब यसरी कालो सूचीमा परेर हामी हट्यौँ भने जुरिस्डिक्सन अब चाहिँ हामी आफ्टर रिमुभल अब फेरि हामी चाहिँ एफएटिएफ वा एपिजीको रेगुलर बेसिसमा चाहिँ हामी उनीहरूसँग आर रिमुभड सबै चाहिँ हट्छन् होइन। त्यसपछि the onsite visit is presented होइन, एफएटिएफ प्लेनरीमा चाहिँ त्यसको रिपोर्टहरू जान्छ र चाहिँ हाम्रो देशको चाहिँ ट्याग कालो सूचीको ट्यागबाट हट्छ। त्यति भएर एकचोटि गरेर त हुँदैन, फेरि हरेक 10-10 वर्षमा चाहिँ हाम्रो म्युचुअल इभ्यालुएसन त हुन्छ। पहिला त अझ 5 वर्षमा हुन्थ्यो, अहिले 10-10 वर्षमा गर्नेछ। अब नेक्स्ट चाहिँ साइकलको रिफर्मको लागि के अरे चाहिँ मूल्याङ्कनको लागि त हामी फेरि तयार हुनै पर्यो। त्यसले गर्दाखेरि चाहिँ मैले भन्छु हामीले अरू धेरै चिजमा ढाँटौँला, छलौँला, तथ्याङ्क लुकाउँला, त्यसपछि चाहिँ कुनै बनावटी प्रतिवेदन बनाउला, त्यसपछि चाहिँ अलि ठुलो अलि उच्च पदको व्यक्तिलाई कमिटमेन्ट गर्न लगाएर चाहिँ एउटा खालको चाहिँ माहौल सिर्जना गरौँला। तर हामीले लिन सक्ने सबै चाहिँ छलझामका रणनीतिहरू बुझेर एफएटिएफले चाहिँ यसका रणनीतिहरू बनाएको छ, यसमा उम्किने ठाउँै छैन। त्यसले गर्दाखेरि चाहिँ हो म 2-4 वर्ष चाहिँ म आफू चाहिँ यति काम गरिहाल्छु त्यसपछि सुधार्छु भन्ने छ भने चाहिँ त्यो फरक कुरा भयो, त्यसमा मैले त्योभन्दा बढी बोलिनँ। तर होइन भने यो देशको वित्तीय प्रणाली सुधार्ने चाहिँ उपाय नै छैन। यो बाटोमा नहिँडिकन, यो काम नगरिकन हामीलाई सुखै छैन, धरै छैन। हामीलाई हातै समातेर बच्चालाई हिँडाए जसरी उनीहरूले हिँडाउँछन्, त्यसको लागि हामी मानसिक रूपमा तयार हौँ। र त्यो गर्नभन्दा अर्काले अर्काको बाध्यतामा परेर गरेको भन्दा अथवा यही रिफर्म गर्नको लागि पनि दात्री निकाय गुहार्न भन्दा हामी आफैले सुधार गरौँ, हाम्रो वित्तीय प्रणालीलाई विश्वसनीय बनाऊँ, अन्तर्राष्ट्रिय रूपमा नेपाल र नेपालीको प्रतिष्ठा उच्च राखौँ, हाम्रा ब्याङ्कहरूले दुःख पाउनबाट जोगाउँ, हाम्रा नागरिकहरूले विदेशमा अपमानित हुनबाट जोगाउँ। हाम्रो वित्तीय प्रणाली चाहिँ शुद्धिकरण र विश्वसनीयता बढ्यो भने बिस्तारै चाहिँ हाम्रो चाहिँ लोकतन्त्र पनि अलि परिपक्व भएर जाला, लोकतन्त्र पनि परिष्कृत होला। यहाँ हुने गरेका धेरै चाहिँ यो के अरे इन्फर्मल इकोनोमी या ब्ल्याक इकोनोमीका चाहिँ गतिविधिहरू घटेर जालान्। त्यसले गर्दा चाहिँ युवाहरूले कुनै पेसा या रोजगारीमा अपनाउने कुराहरूपट्टि बढी आकर्षित होलान्, सर्टकटहरू नखोज्लान्, रातारात धनी हुने कुराहरू नखोज्लान्। त्यसरी चाहिँ हाम्रो देशको वित्तीय प्रणाली सुध्रेला, व्यावसायिकताको वातावरण बन्ला, उद्यमको वातावरण बन्ला। अनि नेपालमा चाहिँ अब सिस्टम बस्यो भन्ने भएपछि आज केही पनि हुँदैन नेपाल, यो होपलेस हो भनेर विदेश गएका हाम्रा चाहिँ भाइ भतिजाहरू, अब मैले त अब छोराका पुस्ताका छोरा भान्जा भान्जीहरू चाहिँ भतिजाहरू उनीहरू चाहिँ सबै नेपाल फर्केला, नेपाल फर्किने वातावरण बन्ला र तपाईँ हाम्रो चाहिँ एउटा अवकाश प्राप्त जीवनमा नेपाल पनि एउटा सम्मानित देश होला र सम्मानित देशको नागरिक भइएला। यसमा चाहिँ हामीले दायाँ बायाँ गर्ने ठाउँ छैन। दायाँ बायाँ गऱ्यो भने यो प्रणालीले नै हामीलाई घोक्र्याएर त्यहीँ पुर्याउँछ। घोक्र्याएर जाने कि स्वतःस्फूर्त राम्रो रूपमा जाने हाम्रै हातमा छ। अलिकति म बोल्दा बोल्दै थोरै आज अलि भावुक पनि भएँ, अलि धेरै कुराहरू पनि बोलेँ। साथीहरू, यो चाहिँ म फेरि पनि भन्छु है, यो मेरो not the area of expertism। मैले चाहिँ यो लोकसेवा आयोगको परीक्षाको लागि तयार गरेको, परीक्षा पनि लिखितमा त यो विषय त्यति धेरै नआउला, मलाई अन्तर्वार्तामा सोधिहाल्छ कि भन्ने हिसाबले अलिकति मेरो आफ्नै चाहिँ संस्था भएको थियो त्यति बेला म त्यहीँ थिएँ, त्यो कारणले अलिकति तयार गरेको हुँ। साथीहरू, जसलाई चाहिँ यो भिडियो महत्त्वपूर्ण लाग्यो, साथीहरूले चाहिँ कृपया यसका कमेन्टहरू दिनुहोला। मैले बिचमा भन्छु भनेको थिएँ, बिर्सेछु। केही साथीहरू जसले परीक्षालाई मात्रै केन्द्रित हुनुभएको साथीहरूले चाहिँ यो मूल्याङ्कनको पाटो छोडेर एक्जिट गरिदिएको भए पनि हुन्थ्यो भिडियोमा, तर भिडियो लामो पनि भएको छ। मलाई टेक्निकल्ली दुईवटा बनाउने कि यसलाई ब्रेक गरेर त्यो पनि सोचौँला, करिब करिब 1 घन्टाकै चाहिँ भयो कि जस्तो लाग्छ। मैले चाहिँ आजको यो विषयलाई यहीँ रोकेँ साथीहरू। हस्, धन्यवाद, नमस्कार। यहाँहरूलाई कस्तो लाग्यो कृपया सुझाव पाऊँ। मैले चाहिँ आफूले जानेको कुरा बोलेको छु। अब।
परीक्षाको ठ्याक्क फर्मेटमा यहाँहरूलाई ठ्याक्क चाहिँ जस्ताको जस्तै लेख्न मिल्ने त मैले बनाउन सकिनँ, अलि बढी भाषण भाषण टाइपको भएको छ र पनि जे छ मेरो आफ्नो सीमा यहाँहरूले बुझिदिनु होला। हस्, धन्यवाद, नमस्कार।